तपाईँको यस्तै गरी तपाईँको के अरे केन्द्रका यी मिडिया र तपाईँको केन्द्रको राजनीति हल्लिने गरी विवादमा आएको मान्छे जस्तो लाग्यो मलाई यो। मैले एकचोटि राम्रैसँग त्यो नाम सुनेको मान्छे हो यो। अरू दुईजनाको चाहिँ मैले उनले भने पनि त्यति याद बुझिनँ, सानो सामान्य अनुसन्धान थियो होला। चाङ अग्रवाल त एकदम ठुलो उसमा आएको मान्छे हो नि यो। अझ अब यहाँ त तपाईँको यिनीहरूले त चाङ अग्रवाललाई पनि त्यो दीपक भट्टलाई जसरी अगाडि सार्दै ल्यायो भनेपछि त तपाईँको कहानी होइन। त्यो एकातिरको पाटो तपाईँको यो मान्छे अब चाहिँ झन् ठुलो भँडखारोमा पर्यो भन्ने त कुनै डाउटै छैन। त्यो चाहिँ सेयर लुकाएको कारणले गर्दाखेरि हो। यहाँ हाम्रा यी जो समर्थन गर्न पाइन्छ क्या, घन्टीका साथीहरूले बचाउ गर्दै गर्दाखेरि अरूलाई होच्याउने प्रवृत्तिले अरूलाई होच्याएको कारणले गर्दाखेरि चाहिँ यहाँ भएकै हाम्रै साथीहरूलाई चाहिँ समस्या त्यहाँनिर परेको जस्तो लाग्छ है मलाई। किन भन्दा नहोच्याउनेतिर थियो भने हामीलाई पनि त्यत्रो समस्या थिएन। अब उनलाई बचाउन लागि, उनको कुनै के गर्न लागि, के टाल्न लागि अब अहिले साथीहरूले होच्याउने
सर हजुर, सर हजुर, यसरी
समस्या परेको थिएन। त्यही भएर हामी चाहिँ, म चाहिँ अब त्यसमा मेरो चाहिँ अब उग्रपना देखाउनु पर्ने केही पनि छैन।
खोज्दै गयो भने नेपालको 1 लाख मान्छेको यस्तै चाहिँ अब ठेकिन सक्नुको देखिन्छ।
हजुर सर।
कैलाश सिरोहीका कुनै कम्पनीले जीवनमा नाफा गरेर 1 रुपियाँ कर तिरेको छैन, तर उसको सम्पत्ति अहिले 2-2.5 खर्बभन्दा बढीको सम्पत्ति भइसकेको छ। उसको चाहिँ तपाईँको अर्का कोट्याउँदै हिँड्ने उसको साँच्चै कैलाश सिरोहीको सुरुदेखि तपाईँको खोज्नुहोस् त सेयर र गोल्डन सेयर।
त्यही त, त्यस्तो मान्छेलाई सच्याउन आएको मान्छेले आफू एक्जाम्पल बन्नु परेन?
होइन सर, एकचोटि खोजौँ न, कैलाश सिरोही खोजिहेरौँ न एकचोटि।
के कुरा गरेको? अरूले चोर्न पाउँछ, मैले चोर्न पाउँदै भनेमा रोएर बस्ने हो अहिले फेरि सुशासन ल्याउने मान्छे नि।
यस्तो भयो, कैलाश सिरोहिया र अहिले यिनीहरूको बिचमा एकदम धेरै कम्बिनेसन मिलेको हो। किनभनेदेखि नेपाल सरकारले विज्ञापनहरू अब पत्र पत्रिकाहरू निजी क्षेत्र मिडियालाई नदिई सरकारी मिडियालाई मात्रै दिने भनेपछि कान्तिपुरले सबभन्दा पहिला के सपोर्ट गर्यो भनेदेखि हामीलाई आवश्यक छैन, सरकारले गरेको निर्णय हामी मान्छौँ हामीलाई भनेर भन्यो। भनेपछि यिनीहरूको चाहिँ जो जो चाहिँ छेडखानी गरेर पैसा कमाएको छन् यिनीहरू छिटै मिल्छन् क्या, जुन जुन पार्टी जुन दलको सरकार आए पनि त्यही कुरा हो।
ल, छ्याङ अग्रवाल भन्ने मान्छे चाहिँ कार्पेट कम्पनी रहेछ होइन, कान्तिपुर कार्पेट कम्पनीको मालिक रहेछ।
इन्टरनेसनल व्यापारी छ नेपाल ब्राजिलसँगको अमेरिकासँगको रिलेसन।
अनि
कार्पेटको कर्पोरेट सर।
अनि उसको चाहिँ यसको चाहिँ स्कुलहरूसँग पनि धेरै उसको रहेछ, Kathmandu college of management, Galaxy public school होइन, अनि एस के अरे इन्स्टिच्युट अफ म्यानेजमेन्ट रे।
विक्रम सर।
ए उसले पढेको रहेछ, सरी म उसको होइन। अनि अर्को चाहिँ त्यो नेपाल के अरे ब्राजिल च्याम्बर अफ कमर्सको चाहिँ एकचोटि सेक्रेटरी, एकचोटि चाहिँ प्रेसिडेन्ट भएको रहेछ। सरी, त्यो स्कुल चाहिँ उसको होइन, उसले पढेको रहेछ त्यहाँ ग्यालेक्सीमा पढेको, यस इन्स्टिच्युट अफ म्यानेजमेन्ट पढेको, अनि काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा बिबिए गरेको।
अर्कालाई चाहिँ नैतिकताको पाठ पढाउने अनि आफूलाई पढाउने।
तर एकदम ठुलो कन्ट्रोभर्सीमा थियो यो मान्छे। एकचोटि तपाईँको टेलिभिजनहरूले राम्रै समाचार छापिएको मान्छे हो। मैले अहिले अब धेरै समय भएर नि त्यो ठ्याक्कै बिर्सेँ। अनि अब यहाँ साथीहरूको यो कुरामा चाहिँ अब के अरे अरूले यसो गरेका थिए उसो गरेका थिए भन्ने कुरामा चाहिँ त्यही अब पहिलाकाले त्यसो गरे भनेर जेनजी आन्दोलन गरेर 76जनाले शहादत प्राप्त गरेपछि जेनजीको म चाहिँ मसिया भनेर आएको मान्छे चाहिँ यस्तै हुनुपर्ने हो भन्ने तपाईँहरूको इक्जाम्पल चाहिँ एकदम एप्रिसिएबल छ। अब त्यो तपाईँहरूको लागि, त्यो हाम्रो लागि चाहिँ छैन। हामी चाहिँ त्यसको पक्षधरता लिँदैनौँ। हामी त्यसको झोला, हामी त्यसको भारी अथवा हामी त्यसको बोझ, त्यसको गलत कुराको राम्रो कुराको हकमा तपाईँहरूसँग जति नै समभाव हो मेरो चाहिँ, अनि गलत कुराको हकमा त्यसको बोझ म बोक्न चाहन्न। मलाई चाहिँ हामी त्यो कमसेकम जसले नहुनु पर्थ्यो, पहिलाकाले नि भ्रष्टाचार गर्नु हुँदैन थियो, अहिलेकाले नि गर्नु हुँदैन भन्ने अरूले पनि चाहनुहुन्न होला। तर तपाईँहरूले जति नै चाहनु भएर रोइ कराई गरे पनि अब त्यो गलत चाहिँ हो भन्ने कुरालाई कमसेकम एउटा कुरा के मान्नुहोस् भन्दा सुदन गुरुङ एकजना चाहिँ गलत साबित भइदिएर यो सरकारले चाहिँ आफूलाई पनि गलत रहेछ भने कारवाही गर्न सक्छौँ हामी भनेर नजिरै स्थापित गर्यो भने त्यो चाहिँ बरु राम्रो हो। अनि तपाईँहरूले अरू पहिलाकाले यसो गरे भन्ने बेलामा दुई चारवटा उदाहरणहरू बिर्सिनुभयो। हाम्रो त्यो अघि पनि भर्खर चट्याङजीले भन्नुभएको नाम एकजना तामाङ, त्यो के अरे चट्याङजी, त्यो राजीनामा दिए हाम्रो क्या
शेरबहादुर, शेरबहादुर, शेरबहादुर।
शेरबहादुर तामाङ, शेरबहादुर।
शेरबहादुर तामाङको इक्जाम्पल हेर्नुहोस् राजीनामाको हकमा, त्यो साँच्ची नै उदाहरणीय हो। अनि त्योभन्दा अगाडि नै जानुहुन्छ भने केशरबहादुर विष्टले तपाईँको रङ्गशालामा त्यो हताहत भएको केसमा जस्तो लाग्छ मलाई राजीनामा दिएको हो होइन। अनि गोकुल बास्कोटाले समेत तपाईँ हामीले भन्ने 70 करोड, यो 70 करोडले पनि विवादमा आए पछाडि राजीनामै दिया हो। त्यो उ बेलाको कुराहरूलाई पनि धेरै पेल्नु परेन। मैले भन्न खोजेको उनीहरू सही थिए र राम्रा थिए भनेर तारिफ गर्न खोजेको होइन सर। अनि तर तपाईँहरूले बचाउ गर्नु भएको जस्तो कमसेकम एउटा कुरा के त मान्नुहोस् भन्दाखेरि काङ्ग्रेसले त कतिसम्म गरेन भन्दा प्रोटेक्सन नै गरेन क्या। जो जो जेल गए नि, जेल गएको हकमा काङ्ग्रेसले त छोडिदियो, बुझ्नुभयो?
अनि
त्योभन्दा काङ्ग्रेसको तारिफ गरे होइन मैले चाहिँ, म तारिफ गर्दिनँ। म
रामशरण महतोको डलर काण्डको बारेमा, डलर खाताको बारेमा।
त्यति मात्रै होइन राघव सर, यो पुरानाहरूको पालामा नेपालकै इतिहासमा पहिलोचोटि आफ्नै मन्त्रीलाई जेलमा हाले छ क्या। बाबुराम भट्टराईको पालामा जेपी गुप्तालाई आफ्नै मन्त्रीलाई समातेर लगेर जेलमा हालेको छ।
एउटा
यहाँ त राजीनामा गराउने यति महाभारत भयो।
एउटा तपाईँको हो, अर्को कुरो हो, खुमबहादुर खड्का जेलमा जाने बेलामा पनि त्यत्रो भिड, जेलबाट फर्किँदाखेरि पनि त्यत्रो भिड भयो, तर काङ्ग्रेसले आधिकारिक रूपमा केही पनि गरेन। टोपबहादुरलाई त्यो जेल हाल्ने बेलामा अर्को को गएको थियो नि काङ्ग्रेसको, त्यो उसको हकमा पनि काङ्ग्रेसले केही पनि बोलेन।
ल अनि चाहिँ छ्याङ अग्रवालको नाउँमा अर्को तिनवटा कम्पनी पनि रहेछ। एउटा चाहिँ Get Ahead Trading Private Limited भन्ने, अर्को चाहिँ एसआरएस इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड र अनि चाहिँ Winner Liquor Industry Private Limited। चारवटा कम्पनी रहेछ।
त्यो इन्भेस्टमेन्ट कम्पनीसँगै जोडिएर हो कि क्या हो, हुन्डी कि त्यस्तै के एउटा उसमा।
त्यही SRS investment private limited.
यिनीहरू यिनीहरूलाई यिनीहरूले यस्तो हो क्या सन्देशजी, सन्देशजी, मेरो मेरो दृष्टि, मेरो प्रश्न अहिले पनि के छ भनेदेखि 23 गतेको आन्दोलनमा यिनीहरूले बच्चा बच्चीलाई घुसपैठ गरेर जबरजस्ती लिएर गएर बच्चा टाउकामा गोली हनाएर हान्न लाएर यो चाहिँ अपराध गरेर चाहिँ आएका हुन् यिनीहरू।
हो, त्यो एसआरएस इन्भेस्टमेन्टको हकबाट हुन्डीमा जोडिया मान्छे जस्तो लाग्छ, नेपालको ठुलो हुन्डी हो। हजुर सर।
त्यसलाई चाहिँ नेपाली काङ्ग्रेस र एमाले गोली हानेका हुन् भन्ने त्यो राजनीतिलाई चाहिँ यिनीहरूले जनतामा एकदम स्थापित गराए र यिनीहरू अगाडि आए। बा हेर्दै जानु होला, यिनले अपराध गरेर आएको हुनाले त्यो जसरी जसरी अपराध गरेर आए त्यसरी त्यसरी यिनको पत्ता साफ हुँदै जान्छ क्या।
तर यसमा चाहिँ अब मैले होइन, मलाई फेरि अब त्यो ठ्याक्कै तुष्टिकरण गर्नु चाहिँ छैन लोक सर। हेर्नुहोस्, किन भन्नुहुन्छ भन्दा यिनीहरूले बोलाएर हनाएको भन्ने भन्दा पनि तपाईँको बरु यो एउटा कुरा के चाहिँ भन्न सकिन्छ भन्नुहुन्छ भन्दा जेनजीलाई यो आन्दोलनमा पुग्न पर्छ भनेर जेनजी आन्दोलन चाहिँ त्यो छुट्टै पेनिट्रेट भएर आफै स्वस्फूर्त भएको आन्दोलनमा तपाईँको पानी बाँड्ने, यो बाँड्ने, त्यो बाँड्ने, टिओबीको तपाईँको टी सर्ट ल्याएर चाहिँ दुई चारजना मान्छे बाँड्ने गरेर लगेर भड्काइयो र त्यसलाई चाहिँ तपाईँको उ गरियो भन्ने कुरामा मान्न सकिएला। तर अब तपाईँको यिनीहरूले हान्न लगाएर यो त्यो भन्नेसम्मको त म त्यति धेरै आक्षेप लगाउने चाहिँ म मान्छे होइन, म चाहिँ त्यसो गर्दिनँ हेर्नुहोस्। तर अब त्यो 24 गते नै पनि भनेको म आज पनि के भन्छु भन्नुहुन्छ भन्दा त्यो शान्तिपूर्ण र्याली विरोध प्रदर्शनमा गएका युवा पुस्तालाई त्यो भर्खरको युथ ब्लड क्या तपाईँको फेरि कस्तो हुन्छ भन्नुहुन्छ भन्दा ठ्याक्कै 18देखि 21 वर्षको मात्रै त्यो आर्मी पुलिसमा लिनेको रिजन पनि त्यही हो। तिनीहरू चाहिँ तपाईँको झुन्डमा समूहमा भइसके पछाडि तिनीहरूलाई गलत कुरा पनि गरौँ भन्यो भने जे पनि हुन्छ, त्यस्तो खालको ब्लड हो त्यो चाहिँ।
होइन होइन, म एउटा कुरामा के कुरामा म कन्भिन्स छु म त्यो आन्दोलनमा।
तपाईँको साइकोलोजी साइकोलोजी कम्प्लिटली रिड गरेको थियो।
यसमा
अनि तपाईँको त्यो टिओबीका 10 लाख 15 लाखका मोटरसाइकल चढेर आउनेहरूलाई लगेर भड्काएर तपाईँको त्यो आन्दोलन भड्काएको भन्ने कुरामा चाहिँ म सहमत हुन्छु। तर यिनीहरूले हान्न लगाए भन्नेतिर त म जान्न सर त्यो, किन भन्दा बच्चाहरूले स्वस्फूर्त गएर फालेको ज्यानलाई।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुराको म मेरो मेरो एउटा लजिक छ क्या सर यहाँभित्र। मेरो अब तपाईँ त प्रत्यक्षदर्शी हुनुभयो, तपाईँको आफ्नो लजिक हुने भयो, त्यसमा मानौँला हामीले पनि। मेरो एउटा लजिक के छ भनेदेखि ब्यारिगेट तोड्न भने, ब्यारिगेट हटाउने भने, ब्यारिगेट हटाए पुलिस हटे, छोडिदिए। अनि ल अगाडि जाऊ आन्दोलन गर भनेर भने, आन्दोलन गर्न छोडिदिए। अनि त्यसपछि गएर तिनीहरूले चाहिँ सब के अरे राष्ट्रिय उसमा संसदभित्र, संसद भवनभित्र ढुङ्गा हान्न थाले। ढुङ्गा मात्रै हान्दा नि पुलिसले केही हानेको थिएन तपाईँको गएर। त्यसपछि गएर त आगो लाउन थाले गेट बाहिरबाट, घरेलु हतियार लिएर गएर जब भित्र बसेका पुलिसहरूलाई हान्न थाले अनि बल्ल पुलिसले गोली हानेको हो क्या। कि पुलिस मर्न पर्यो कि गोली हान्नु पर्यो, त्यो त हो नि त।
यो त्यो हकमा त्यही भन्दैछु सर, त्यो हकमा पनि मैले तपाईँको त्यो भएको कुरालाई होइन भन्नु परेन, तर तपाईँको त्यो कसरी भड्क्यो कसरी भड्काइयो भन्ने चिज चाहिँ हेर्न पर्छ कि युथहरू तिनीहरूको चाहिँ तपाईँको जे त्यो विवेक होइन क्या, त्यतिखेर शक्ति त्यो इमोसन्सले फिलिङ्सले काम गर्ने, त्यो तपाईँले फिल गरेर आउनुभएको उमेर हो, मैले फिल गरेर आएको उमेर हो।
त्यो त गराएको हो नि तिनीहरूले। हो।
त्यो समयमा जसरी त्यो पेनिट्रेट गरियो तिनीहरूलाई, त्यसको लागि त्यो टिओबीको ग्याङहरू जसरी परिचालन गरियो त्यो चाहिँ अन्य कसैले गर्यो होला भन्ने कुरा हुनसक्छ। यद्यपि म तपाईँको त्यो जस्तै अब यिनीहरूले त्यो बच्चाहरूलाई बोलाएर लिएर गए भन्ने कुरामा त्यसरी समर्थन हुन सक्दैन सर।
22जना मेरा 22जना केटाहरू मरिसके, अरू 22जना केटाहरू थपौँला भन्ने गृहमन्त्री होइन।
अँ अब तपाईँको ती कुराहरूलाई चाहिँ तपाईँले अब अर्को एङ्गलबाट विश्लेषण चाहिँ गर्न सक्नुहुन्छ। 22 जना केटा पऱ्यो भने उसको टिओबी ग्याङका पऱ्यो होलान् अथवा को पऱ्यो होलान् भनेर भन्न सक्नुभयो, तर ती गएका मान्छेहरूलाई चाहिँ तपाईँको यिनीहरूले तामे बोलाए भन्न मिल्दैन सर। त्यो त तपाईँको इभन त्यो भाइहरूलाई ए भाइ हो यार तिमीहरूको आन्दोलन के हो त नि, अब हामी पनि म पनि आउँछु भनेर होइन होइन यो हाम्रो आन्दोलन हो तपाईँहरू आउनै पर्दैन भन्ने ती केटाहरूलाई ती गएका मान्छेहरूलाई त्यस्तो त्यो दोषारोपण गर्ने चाहिँ छैन सर। त्यो पेनिट्रेट कसरी गरियो भन्ने कुरा सेपरेट पाटो हो, तर त्यो पेनिट्रेट गर्दै गर्दा तिनीहरूलाई जसरी तयार पार्दै गर्दाखेरि नि त्यो त लामो समय लगाएर तयार पारिएको छ हेर्नुहोस्। त्यसमा त्यो आजको दिनमा अथवा भदौ 24को लागि 22 गते 23 गते बनेको वातावरण होइन त्यो। त्यो धेरै अगाडिदेखि नै तपाईँको नेपालमा भ्रष्टाचार छ, नेपालमा केही पनि छैन, नेपालमा खत्तम भएको छ, नेपालमा यो पनि भएको छ, नेपालमा त्यो पनि भएको छ, अनि त्यो भन्ने वातावरण बनाउने पूर्ववत सरकारलाई पनि जिम्मेवारीबाट पन्छाउने चाहिँ मेरो रहर छैन। तर अब यिनीहरूले लगेर भड्काएको यो सुदन गुरुङको ग्याङले भड्कायो भन्नुभयो भने माइट बी अब ऊ चाहिँ अब अहिलेको संलग्नताको हिसाबमा उसले चाहिँ त्यो प्रयास गरेको हुन सक्ने सम्भावना रह्यो कि रहेन भन्दा त्यो पनि अब शङ्काको घेरामा चाहिँ आउन सक्छ।
यो छाङ अग्रवालको जुन कम्पनी छ नि, एसआरएस इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड भनेको, त्यसको एसआरएसको मतलब के रहेछ थाहा छ?
हजुर।
त्यही कम्पनीको म लो हेरेर भन्ने छु, smart revenue strategies investment company रे। ल, एकदम एकदमै
त्यो चाहिँ खतरै हो यो हुन्डी व्यवसायतिरै।
smart revenue strategies investment private limited रे। यिनीहरूले जहाँ जहाँ छोयो त्यहीँ त्यहीँ त्यो यस्तै यस्तै मान्छे मात्रै छ।
चाङ
त्यो होटल टुले भन्ने मान्छे पनि प्रभु ब्याङ्कमा त्यो छुटेर आएको मान्छे होइन, त्यो अस्ति त्यो हिरासतमा परेर छुटेर आएको मान्छे हो। भनेर यिनीहरूको ग्याङको यस्तै यस्तै मात्रै रहेछ क्या।
होटल होटल टुलिपमा त हाम्रो रायन दाईको पनि इन्भेस्टमेन्ट छ भने होइन भने राजेन्द्र शाक्यको।
राजेन्द्र शाक्य, त्यही त, राजेन्द्र शाक्य ऊ आफैले गरे त हो नि, त्यही त हो नि, उसैको
अनि अब त्यो भएपछि चाहिँ त्यो चाहिँ नहुन सक्छ है, किन भन्दा तपाईँको
त्यो प्रभु ब्याङ्कको पैसा त्यो गर्ने। अनि के अरे यो त्यो गुनियरको स्क्यान्डलमा पनि त्यही मान्छे हो।
गुण एयर त तपाईँको होइन, राजेन्द्र शाक्य चाहिँ मैले तपाईँको पर्सनल्ली नराम्रो मान्छे मान्दिनँ है।
गुनियर गुण गुनियरमा पनि त्यही हो, त्यही मान्छे हो, त्यही मान्छे हो, कोल्याप्स गर्ने त्यही हो।
हो हो, गुण एयर हो, गुण कोलोनी हो तपाईँको, त्यो पछि गुण कोअपरेटिभ पनि हो क्यारे अझ, अनि गुणको सबै हो नि त्यो, गुण ज्यासाबाट सुरु गरे तपाईँको पुल्चोक हो होइन मान्छे त, अनि उनी नराम्रो मान्छे होइन
ए, त्यही हो। यो यसो हेर्दाखेरि यो अरू कुनै पनि पार्टीमा नबिक्ने मान्छेहरू सबै राजस्वभित्र पसेर यो देश लुट्ने काम गरेछ कि।
एयरलाइन्समा नगएको भए डुब्दा नि डुब्दैन थिए। अब फेरि कारवाही गरेको कुरालाई तारिफ पनि गर्नुपर्छ सरहरू, त्यसरी गाली झ्याप्पै पनि म चाहिँ कस्तो भन्दा अब यो सुदन गुरुङ खराब देखियो भन्ने कुरालाई खराब देखिएकोमा गाली गरौँ, तर अब अन्य हकमा फेरि अब आएका
खराब मात्र होइन, महाखराब देखिने। अब जनतासँग त्यो हाम्रो नेपालबाट आएको पैसा उसको अकाउन्टमा लगेर सेयर किन्ने। Oh my God.
यसको त तपाईँको 15 दिनको अनुसन्धानले केही पनि नभ्याउने भयो, त्यो विवरणहरू निस्किसके पछाडि होइन, त्यो महाअपराधी हो महाखराब हो भन्न नि मिल्यो। तर अब गर्दै गरेको हकमा पनि अब तपाईँ हामीले यो रासोपा जन्माएको चाहिँ फेरि तपाईँ हाम्रो जिम्मेवारी पनि हो भन्ने कुरालाई जस्तै अब लोक सरले अघि भन्नु हुँदै गर्दाखेरि नि मेरो त्यो सहमति र कहाँनिर हो भन्नुहुन्छ भन्दा यो जेनजी आन्दोलन हुनको लागि होइन, त्यो अगाडिका दलहरूदेखि लिएर राजनीतिक जुन तृष्णादेखि लिएर यो त्यो सँगै आउँदै गर्दाखेरि अब अन्य हकमा चाहिँ अब तपाईँको उसले नजिरै स्थापित गर्छु भनेर गयो भने भर्खर 13-15 दिन हुँदै गर्दाखेरि गाली गर्न पनि it's too early to like हुन्छ नि, त्यो चाहिँ त्यति धेरै पनि लाग्नु हुँदैन भन्ने हो। किन त्यता पनि धेरै खेदो खन्नुपर्ने छ र हामीलाई? हामीलाई त खेदो खन्नै पनि छैन नि सर। व्यक्तिगत रूपमा रासोपाको खेदो खन्नुपर्ने छँदै छैन। रासोपाले अब यो पुनर्बहाली हुन्छ भन्ने साथीहरूको लागि मात्रै जानकारी हो क्या। अब पुनर्बहाली हुने सम्भावना चाहिँ त्यसरी त्यसरी छैन भन्ने, कारवाही गर्दै गयो, यो त्यो हुँदै गयो, आफैलाई पनि ल म माथि अनुसन्धान गर न त भन्ने सम्मको एउटा त्यो उच्च नैतिकता देखाउन सक्यो भने हुन्छ, म माथि अनुसन्धान गरियोस् भन्ने सम्मको गर्न सकियो भने। अब हिजो रवि लामिछाने एकजना खराब थियो, आज उनले बाटो प्रशस्त गर्दै गए, उनको पनि अब ऊ हुँदै जाला होइन। अनि हामीलाई जे भए पनि अलिकति त्यो राहत चैन चाहिँ चाहिएको थियो क्या। केपी ओली, शेरबहादुर, प्रचण्डहरू उकुस मुकुस नभएको चाहिँ होइन, सबैलाई भएको थियो। त्यो हुँदै गर्दाखेरि पनि यिनीहरू पनि राम्रा परेनन् भने भन्ने कुरामा चाहिँ सरहरूको उसमा मेरो पनि धार त्यही हो।
ल, एउटा कुरा मैले त भेट्टाएँ है, एसआरएस भन्ने मान्छे नेपालमा क्रिप्टो किनमा पनि इन्भल्भ रहेछ।
यो यो खासमा चाहिँ
ल,
कुन चाहिँ च्याङ?
ठिक छ।
यो एसआरएस फाइनेन्स छ नि, यो क्रिप्टोमा पनि इन्भल्भ भएको रहेछ कि क्रिप्टोमा।
ए अँ, त्यो सायद त्यस्तै त्यस्तै केमा हो, एकदम ठुलो विवादमा मुछिया कम्पनी हो क्या सर। त्यो नाम सुन्ने बित्तिकै टक्रकै क्लिक भएको छ मान्छे एकदम।
यस्तो कुरा के भयो भन्दाखेरि सर, यो पर्सन, प्रोसेस र प्रोडक्ट भन्ने कुरामा आयो सर, होइन? अब पर्सन तपाईँको आउँछन् जान्छन्, अब नराम्रो मान्छे आएछन् भने त्यो मान्छे फालिन्छ, त्यसको रिप्लेसमेन्टमा अर्को मान्छे आउँछ। प्रोसेस फलो गर्ने भनेको तरिका अब तपाईँको विभिन्न मान्छेको विभिन्न तरिका हुन्छ, त्यो पनि सेकेन्डरी इम्पोर्टेन्ट कुरा भयो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्रडक्ट हो क्या सर, होइन? प्रडक्ट चाहिँ डेलिभर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हो, होइन? अब त्यसमा चाहिँ गरौँ। अब यो तपाईँको अहिले चाहिँ हामीले सरसर्ती हेर्दाखेरि नेपालमा, होइन, यो फाइनेन्सियल क्राइम्स र यो बिचौलियाहरू चाहिँ यति शक्तिशाली भइसकेको छ नि सर, धेरै शक्तिशाली भइसकेको छन् क्या नेपालमा। तपाईँको के बुझिन्छ भन्दाखेरि यिनीहरूको पकड चाहिँ ब्याङ्किङदेखि लिएर मिडियादेखि लिएर सबै ठाउँमा चाहिँ राम्रो पकड रहेछ। त्यही भएर यो टसल चाहिँ एकदमै यो हुन्छ नि, एकदम घमासान भिडन्त हुन्छ यो, होइन? स्ट्रेट फरवर्ड विन सरकार पनि हुँदैन बिचौलियासँग, होइन?
ए बाबा, बिचौलियाहरू कहाँ छ? राजसभाभित्रै छ सबै।
ठिक छ, तिनीहरू फिल्टर आउट हुन्छन् आयो भने।
कतिजनाले गर्ने, कतिजनाले गर्ने, सबै चोरै चोर छन्।
ठिक छ त सर, अब चोर भन्ने कुरा देखियो भने त्यो चोरलाई कारवाही हुनुपर्छ। सुदनको केसमा पनि उसलाई चाहिँ उनीमाथि अनुसन्धान भइरहेछ, देखियो भने अझ थप अनुसन्धान हुन्छ सर।
अनि बिचौलिया यो दलालहरू चाहिँ नि, दलालहरूको अन्त्य गराउने चाहिँ नि तपाईँहरूको कार्ययोजना चाहिँ के छ त ढकालजी? तपाईँ त अब रासोपाको प्रवक्ता नै बनेर बोल्नुहुन्छ, म त्यसैले यसो
अब कार्ययोजना के छ? अब तपाईँको सम्पत्ति शुद्धिकरण हो सबभन्दा राम्रो कार्ययोजना भइरहेछ सबैमाथि,
कारवाही गरेर मात्रै निमिट्यान्न हुने हो कि यसको अरू कुनै कार्यक्रम ल्याएर चाहिँ यो निमिट्यान्न हुने हो कि के हुने हो?
यस्तो भयो नेपालमा नेपालमा या ढकालजीले भनेको एउटा कुरा के हो भने, ढकालजीले भनेको कुरा एउटा कुरालाई स्वीकार्न सकिन्छ।
होइन?
ढकालजीले भनेको कुरा नेपालमा आर्थिक क्षेत्र, पत्रकारिता, त्यसपछि गएर आयात निर्यात, कतिपय सरकार बनाउने कुरामा देखि सरकार गिराउने कुरामा नि बिचौलियाको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरामा यो चाहिँ तपाईँले भन्ने कुरामा म पनि सहमत छु, त्यो सहमत छु। तर के रहेछ भनेदेखि सरकार बनाउने कुरा, गिराउने कुरा, यो चाहिँ बिचौलियाबाट कमिसन खाने कुरा, भ्रष्टाचार गर्ने कुरामा तपाईँको वास्तवमा अहिले त्यो भइरहेका पुराना दलहरू बढी पीडित रहेछन् क्या। तिनीहरू तिनै दलालहरू मार्फत बढी पीडित रहेछन्। तँलाई भनेको टेररिस्ट भने तँलाई फालेर अर्को मान्छेलाई ल्याउँछु भनेर भने पनि मान्छे धेरै पीडित रहेछन् ती मान्छेसित। अब यी बरु पुराना पार्टीका मान्छेहरू चाहिँ त्यो दलालहरू मार्फत काम गरेको चाहिँ अहिलेसम्म अब खोज्दैछन् होला। अब अहिलेसम्म बरु पुराना पार्टीका दलका नेताहरू संलग्न भएको अलिअलि पक्कै त नहुने कुरा भएन, तर धेरै चाहिँ देखिया छैन। तर राजसभामा आएका मान्छेहरू चाहिँ सबैभन्दा मान्छेहरू सरकारको विरोध गर्ने र दलालहरूसित कनेक्सन गर्ने र खाने आखिर त्यही रहेछन् भन्ने कुरा चाहिँ अब पुष्टि हुँदै जान्छ क्या, पुष्टि हुँदैछ अहिले चाहिँ।
त्यो पुराना पीडित थिए के थिए भन्नेतिर नगइकन मैले अघि भने त लोक सर हाम्रो ढकाल सरलाई अरूले जेसुकै भनुन्, जो बिचौलियाबाट हाम्रो राजनीति बिग्रियो भनेर हामीले भनिरहेको थियौँ, त्यही बिचौलियाले चाहिँ नयाँ पार्टीका मान्छेहरूलाई पनि किन्या रहेछन् भनेर चाहिँ त्यहीमा बिक्या रहेछन् भनेर तपाईँ र म चाहिँ लज्जास्पद हुनुपर्छ, हामी चाहिँ लाज मान्नुपर्छ।
ए बाबा, बिचौलियाले रासोपा चलाएन, रासोपाभित्रै बिचौलियाहरू सबै छन् के।
ढकाल सर मान्छेहरूलाई भनिदिनुहोस् भनेर। लोक सर मान्नुहुन्न, ए हाम्रो ढकाल सर मान्नुहुन्न, लोक सर के गर्ने?
अरू अरू मान्छेले देखाएर आफू फेरि स्वच्छ पार्टी भन्ने नखोज्नु न, काण्ड भइरहेछ आफ्नै पार्टीभित्र।
उतिखेरै भने हो भने त्यही बिचौलियाले अब यिनीहरूलाई किन्ने त हो नि भनेर उतिखेरै भने होइन र सुभाष सर? अनि तपाईँले कहाँ हुनु त्यस्तो हुँदैन भनेर भन्नुहुन्थ्यो नि त तपाईँ।
त्यसमा हामीलाई लज्जाबोध गर्नुपर्छ भन्ने कुरा हो क्या चट्याङ सर।
हो, सबैभन्दा ठुलो ठुलो त्यो त्यसको विरुद्धमा सबैभन्दा ठुलो क्रान्तिकारी मानिने नेता भनेको सुधन गुरुङ थिए, सबैभन्दा पहिला तिनै बिके हो कि भन्नुहोस् न।
त्यसैमा लज्जाबोध गर्नुपर्छ नयाँ पार्टीलाई समर्थन गर्नेहरूले। मैले त्यो हो क्या चट्याङ सर।
होइन,
हो,
वास्तवमा अब चुनाव घोषणा हुनुपर्ने हो कि।
यत्रो आर्थिक मामलामा तल्लोमाथि गरेर मतलब एनजिओबाट आएको पैसा चाहिँ आफ्नो अकाउन्टमा लगेर सेयर किन्न सक्ने मान्छे गृहमन्त्री हुन पनि आँट गर्न सक्ने, हेर न फेरि भोलि को प्रधानमन्त्री हुने उसको हातमा। ओहो,
अनि आँटै त्यस्तो हुने हो त दिन्छ र अनि प्रचलनै त्यही छ त।
पुरा डन भन्दा पनि महाडन।
हो त, तपाईँ हामीले चाहिँ नि सुनेको थियो नि, दिपक मनाङ्गे, कुमार घैँटे, चरी अनि राजु गोर्खाली नाम सुनेको थियो नि।
ल यहाँ अर्को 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 न्युज आयो। गृहमन्त्री हुनुभन्दा 2 दिन अघि मात्रै किनेका थिए सुदनले धनकुटाको 20 रोपनी जग्गा अरे।
त्यो त हिजो आएको थियो।
अघि नै आएको छ त्यो खबर,
त्यो हिजैदेखिको हो।
हिजो आएको त्यो र सेयरको
मैले हेरेकै थिइनँ।
भर्खरै बिग्या रहेछ कि नेपालमा।
एउटा 2 दिन अगाडि, एउटा 4 दिन अगाडि त्यस्तो किनेको थियो।
अनि त्यो चाहिँ के अरे सम्पत्ति विवरणमा उल्लेख गरेको छ भने चाहिँ समस्या किन समस्या?
यो उल्लेख नगरेर त यहाँ आएको नि 25 लाख 25,000 त्यो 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 किताब त लुकेकै छ नि अहिलेसम्म।
50,000।
होइन, जम्मा 25,000 किता हो सर, किन बढाउनु भयो भने लोक सर ह्याट।
अनि 25,000 त्यही त 25,000 किता, 25,000 किता लुकेर त कुरा निस्केको नि।
होइन, जग्गाको सन्दर्भमा भनेको।
त्यो उसले त्यहाँ उल्लेख गरेको भए
त्यहाँ।
होइन, त्यो जग्गा जग्गा त देखायो भने पाइसक्यो नि, त्यसमा त समस्या रहेन।
त कसैले छानबिन गर्ने थिएन नि।
त्यही त, दुई दिनै अगाडि किने पनि त पायो।
त्यो समस्या रहेन।
त्यही दिनमा पनि किन्न पायो।
त्यो 25,000 किता पनि देखाएको भए त त्यही आमामामै बित्थ्यो नि त, सबैले आमामा भने होइन त।
त्यही त, त्यही त, त्यो देखाएको भए त कुरा सकिएको नि यार।
226 रोपनी जग्गा होइन, अनि त्यसपछि 89 तोला सुनमा चाहिँ आमामा गरेर आमामै बितेको हो नि। अनि त्यसपछि पछि चाहिँ नि 25,000 किता चाहिँ नि सेयर चाहिँ नि लुकाएको भेटेपछि पो, नदेखाएको भेटेपछि पो अनि आलोचना बढ्यो होइन र?
त्यसपछि।
एउटा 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 उखान छ नि, तपाईँ हामीले सुनिराख्ने, त्यो हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो। त्यत्रो 219 रोपनी कानुनले नमानेको 219 रोपनी देखाइसकेपछि त्यो विवादमा भएको नभएको बालै नगरेर खुरुक्क देखा भए के पनि हुँदैन थियो अरे मान्छेलाई।
के अरे हुँदैन त्यो, आमामामै सकिहाल्थ्यो नि।
यत्रो डेन्जर मान्छेहरू त धन्न देखाएन र विवादमा आइदियो भने त कति राम्रो भयो, नत्र त बर्बादै भएको नि।
मैले त्यो
यो ठुलो माछाको जाल पनि भन्छन् है।
भेटै हुने हो।
अब यो के हो, उसको नि गल्ती त देखिन्छ सानातिना सानातिना पनि नभनौँ, सेन्सिटिभ छ एकदमै उसको गल्ती
हजुर।
होइन, अहिलेसम्म तपाईँको त्यस्तो गम्भीर तपाईँको गल्ती त भइसकेको गल्ती त होइन, त्यो त अब छानबिनको विषय मात्रै बनेको हो अमर सर, मेरो अनुमानमा चाहिँ होइन।
पनि, तर यो।
तर तपाईँको यसले चाहिँ जुलुमै डुबाइसकेको हो भन्ने चाहिँ होइन, तर यसले चाहिँ डुबाउँछ भन्ने चाहिँ भएको हो कि मान्छेलाई, त्यसले गर्दाखेरि
अब तपाईँलाई एउटा कुरा भनिदिन्छु सुन्नुहोस् चट्याङ सर, यो चाहिँ जुन छ नि अहिलेसम्म के उसले उसको विचार त्यो डरले नखाएको आमामा सामामा केही पनि नहुने। अब तपाईँको जतिसुकै जेसुकै गरे पनि जसरी सुकै गरे पनि यो विवादबाट साथीलाई उम्किन त्यति सहज हुन्न। यो जुन इन्फर्मेसन लुकाएको मात्रै कुरा हो, एकदमै न्यून रहन्छ, एकदमै न्यून।
सही। पार्टीबाटै तपाईँको ऊ भइसकेको रहेछ नि त, यिनी घेराबन्दीमा परिसकेको रहेछ त। अब तपाईँको पार्टीबाट नै तपाईँको बर्खास्तीको लागि सिफारिस हुने तयारी गरेपछि अनि हत्तनपत्त कुद्या रहेछ, राजीनामा दिएर।
उम्किने ठाउँ भइदिएको भए पार्टीले यत्रो प्रयासै गर्दैन थियो, तपाईँ पत्याउनुहुन्छ?
त्यही त।
त्यो भएर साथीको चाहिँ अब गाह्रै छ, ठिकै छ, अब यस्तै जे हुन्थ्यो राम्रै भयो, नत्र देखाएको भए झ्याउ हुन्थ्यो।
पार्टीले पनि एउटा व्यक्तिको चाहिँ जिम्मा लिएर बस्छ त यार, लिँदै लिँदैन। कि त सभापति हुनु पर्यो पार्टीको, रवि लामिछाने जस्तै। तिनी त बिचरा रासोपाको आगन्तुक सदस्य हुन्।
आगन्तुक सदस्य भन्दा पनि तपाईँको यस्तो छ, त्यो के अरे तपाईँको होइन होइन, त्यो सभापति नै हुँदा नि बाटो प्रशस्त गर्नुपर्ने बाध्यता भएर हो, नत्र रवि लामिछानेले गृहमन्त्री प्रधानमन्त्री बन्नलाई मौका छोड्दैन थियो।
आगन्तुकै हो नि सर। अब पार्टीको चाहिँ के जिम्मेवारीमा छ र?
तपाईँले त्यो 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 तपाईँ हामीले नजरअन्दाज गर्ने ठाउँ छैन। तर अब अहिले चाहिँ रवि लामिछानेले रिस्क लिन चाहँदैन क्या, अब कसैले पनि त्यो रिस्क लिनै चाहँदैन क्या।
कहाँ लिन्छ त नि? ए बाबा, कहाँ लिन्छ त नि?
ल त्यहाँ नै ब्याक च्यानल म लिएको कि।
लिन्छ त यार। ल एकैछिन है, म यहाँ हेत्तेरिका। ल हेर्नु त, ल राघव सर हेर्नु न त्यहाँ।
यो दुईजना मात्रै ठिक, यो दुईजना मात्रै हल्ला हल्ला।
के भयो सर?
खोइ हेर्नु भएन, उहाँले ब्याक च्यानल गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो मैले।
त्यो मैले राघव सर नमस्कार है। राघव सरलाई एउटा कुरा सोध्नु मन लागिरहेको थियो कि मैले हिजो पढेको न्युज एउटा यो प्रतिनिधि सभाको चाहिँ सदस्य सम्बन्धीको चाहिँ नियमावली बनाएको रहेछ, त्यसलाई चाहिँ विशेष कानुनको हैसियत दिने गरी राखेको रहेछ। त्यो भनेको
ए इपिक दाइ, उहाँ दुईजना चाहिँ प्राइभेट जानुभयो कि हाम्रो राघव सर र
ए गइसक्नु भएछ। ल ल, उहाँ आएपछि सोधौँला।
अनि हाम्रो लोक सरले के भन्न खोज्दै हुनुहुन्थ्यो है? बोल्दा बोल्दै चाहिँ राम्रोसँग वाक्य पुरा नहुँदै रोकिनु भयो।
कति बेला भर्खरै कि अलि अगाडि चाहिँ?
अलिकति अगाडि।
होइन, अगाडि त मेरो शब्द टुङ्ग्याएको मैले। अब मैले चाहिँ जो जो जति छिटो उग्र भएर आउँछ त्यो त्यति छिटो बिलय हुन्छ भन्ने मेरो चाहिँ लजिक हो।
ए मैले चाहिँ
त्यसैको परिणाम हो यो चाहिँ। अब सुदन गुरुङ अहिले पहिलो झड्का त्यो हो भन्छु क्या।
तपाईँको नेपालको चाहिँ तपाईँको यो झन्डै झन्डै अब 77 वर्षै भयो नि होइन? 77 हो कि 7 14, 76 वर्ष भनौँ न, 76 वर्षको इतिहास।
उम्।
खास गरी अब राणाहरूले त आफ्नो ढङ्गले चाहिँ शासन व्यवस्थामा होइन आफ्ना मान्छेहरूलाई नियुक्ति गरे। कसले गृहको जिम्मा लियो होला, कसले प्रधानमन्त्रीको जिम्मा लियो होला, उमेर अनुसार होइन, मर्यादा अनुसार, पारिवारिक श्रेष्ठता अनुसार त्यो भाग लगाए। त्यसपछिको चाहिँ अवधिमा यहाँ आउँदा तपाईँले सुदन गुरुङ जतिको चाहिँ एउटा सडक छाप मान्छे चाहिँ शासन सत्तामा पुगेर अनि देशको चाहिँ यत्रो ठुलो चाहिँ हिंताबोध पाल्नुपर्ने, जनताले चाहिँ हिंताबोध पाल्नुपर्ने जस्तो लाग्दैन तपाईँलाई?
अब दाइले के सोध्नुभयो, म यता ध्यान भएँ बाहिर यसो हेर्दै थिएँ, फेरि फेरि छोरो छोटो गर्नु दाइ।
हेत्तेरिका यार, म त कस्तो एक्लै बोलिरहेको रहेछु।
किन?
ए राघव सर, तपाईँलाई मैले मोड बनाएको छु, त्यहाँ पोल सोल राख्नु त यताउति। अनि यस्तो काम त वीरेन सरले गर्नुहुन्थ्यो, वीरेन सरलाई माथि तान्नु, सुइकुच्च ठोकिसक्नु भएछ।
त्यो ईश्वर भाइले भनेको मैले अलिकति कुरो बुझ्न सकिनँ है दाइ।
होइन, तपाईँहरूलाई यो अहिलेसम्म त हामीले धेरै खालका व्यवस्थाको विरुद्ध हामीले असन्तुष्टि राख्यौँ होइन, पञ्चायतको व्यवस्था पनि असन्तुष्टि राखियो, अरू थुप्रै समयमा आफ्ना चाहिँ विरोधी चाहिँ राजनीतिक शक्तिहरूको बारेमा चाहिँ भिन्न मत राखियो, असन्तुष्टि राखियो, टिप्पणी गरियो, मण्डलले भनियो होइन, सारा भनियो।
उम्।
अनि यो टाइपको चाहिँ क्यारेक्टर भएको चाहिँ गृहमन्त्री चाहिँ जसले सिँगै समाजको चाहिँ होइन त्यो हाम्रो एउटा गौरव र समाजमा भएका चाहिँ मान्छेहरूको चाहिँ चेतनामाथि यति ठुलो चाहिँ हस्तक्षेप गरेर चाहिँ गृहमन्त्री भएको मान्छे तपाईँले देख्नु भएको थियो भने योभन्दा पहिले?
ए यस्तो यस्तो उदण्ड त मान्छे त देखिएको थिएन हेर्नु होइन, त्यो सम्भावना पनि थिएन। यो सबैभन्दा के हो भने रासोपाले जुन लिडरसिपको म्याचुरिटी हो नि, त्यो म्याचुरिटी देखाउने मान्छेलाई गृहमन्त्री बनाउनु पर्थ्यो। अब यो मान्छेलाई गृहमन्त्री बनाएपछि कहाँ कहाँ केही उटपट्याङ गर्ने हो भन्ने त लागेको थियो। अब उटपट्याङ अब अलिअलि चाहिँ अब मान्छेलाई थुनेर यताउति गरेर गर्छु भन्यो, अब त्यो देखाउने जात मात्रै भयो। किन भन्दाखेरि मुद्दा मुद्दा नउठाइकन हचुवाको आधारमा लगेर अब चाहिँ पकेटमारलाई समाते जस्तो समातेको हिसाबले ऊ चाहिँ असफल देखिएको हो एउटा कुरा। दोस्रो कुरा यो मैले अहिले भनेको सङ्केतको कुरा नि त्यही हो क्या, जसरी स्टन्ट गरेर आउँछ त्यो स्टन्ट गरेरै जान्छ भन्ने कुरा चाहिँ त्यही कुरा हो। अब तर एउटा कुरो मलाई के लाग्यो भने आज अब कम्युनिस्ट पार्टीको स्थापना दिवसदेखि आजसम्म आइपुग्दाखेरि के भयो भने यो कम्युनिस्ट पार्टी भन्ने कुरा विचारले मान्छेलाई यो गर्न हुन्छ यो गर्न हुन्न भन्ने हिसाबले दृष्टिकोण दिएर आउने हो। अन्याय विरुद्ध समाजको समानताको लागि आर्थिकदेखि सामाजिक सांस्कृतिक सबै सबै खालको विकासको लागि चाहिँ सामूहिकतालाई यसले महत्त्व दिने हो। तर कस्तो देखियो भनेदेखि मान्छेमा स्वार्थ र लोलुपता चाहिँ कम्युनिस्ट पार्टीभित्र पनि देखियो क्या दाइ। त्यो देखियो हुनाले जसले कम्युनिस्ट पार्टीको लाई आदर्श मान्छु भन्छ ऊ अगाडि बढ्नै सक्दैन, उसित पुँजी पनि हुँदैन। मान्छेलाई अहिले संसारै पुँजीवादको साङ्लोभित्र पसिसकेको छ हेर्नुहोस्, पुँजीवादको उत्पादन सम्बन्धभित्र पसिसकेको छ। कि चाहिँ अब त्यो कम्युनिस्टको आदर्शलाई अब पहिला चाहिँ आर्थिक वृद्धिमा जाने हो भनेर लागेर त्यो छोड्यो भनेदेखि अब कम्युनिस्टहरूले त्यताबाट पहिला आर्थिक वृद्धि गरौँ, अनि न्यायिक न्यायिक तरिकाले अलिकति के अरे सामाजिक हितलाई पनि हेरौँ, अनि त्यसपछि गएर पछि अलि आर्थिक वृद्धि भएर सबै मान्छेहरू एक खालको श्रम रोजगार त्यसपछि गएर उत्पादन सम्बन्धमा जोडिसकेपछि अनि त्यसपछि गएर न्याय समानताको कुरालाई चाहिँ बढी जोड दिउँला भनेर भन्ने कुरा चाहिँ गरेको भएदेखि त्यो हुन्थ्यो होला। तर नेपालमा त्यो भएन क्या। नाम चाहिँ कम्युनिस्ट छ, काम चाहिँ सबै के भनेदेखि करप्टेड क्यापिटलिजम अवलम्बन गरेका। त्यो हिजो माओवादीले पनि त्यही गर्यो हेर्नुहोस्, एमाले पनि कता कता त्यही गर्यो। अनि यिनीहरू काङ्ग्रेस र माओवादी मिल्दाखेरि झन् कस्तो बन्छ, एमाले र काङ्ग्रेस मिल्दाखेरि त्यस्तै बन्छ। भनेपछि यिनीहरू एउटा एउटा मार्गनिर्देशन एउटा ठाउँमा अडिग रहेनन् क्या यिनीहरू। जता पाए पनि त्यो शक्तिमा पुगिरहनको लागि यिनीहरू लालायित भए। यसैको परिणाम यो 25-30 वर्ष लाग्यो यो यिनीहरू भत्कनको लागि। अब यो अहिले आएको नयाँ भत्कनको लागि यत्रो समय लाग्दैन क्या, यिनीहरू 2 वर्ष 3 वर्षमै यो सबै भत्कन्छन् जस्तो लाग्छ मलाई। किन यिनीहरूले त्यति पनि एक्जाम दिएछैन।
ए एक वर्ष लाग्दैन, एक वर्ष, एक वर्ष लाग्दैन। ल अब सुन्नुहोस् अर्को यहाँ हाम्रो रवि लामिछानेको पहिलेको इम्प्लोयर न्युज 24को रिपोर्ट है, सिधा कुरा जनतासँग सुन्नुहोस्।
एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा विवादमा परेका गृहमन्त्री सुदन गुरुङको विषयसहितको रिपोर्ट देखाउनेछौँ, तर हामीले प्रस्तुत गर्ने रिपोर्टले भन्छ गृहमन्त्री सुदन गुरुङको 25 लाख लगानीको मामिला त केही पनि होइन, सेटिङमा दिइएको यो 7 लाइसेन्स कसरी छायामा पर्यो त्यो आजको कार्यक्रममा देखाउनेछौँ, जसमा मुट्ठीभरको कब्जा छ। यो पुरा मामिला सहितको रिपोर्ट देखाएपछि यसबारे थप संवाद पनि गर्नेछौँ। केही दिन अघि माइतीघर मण्डलामा धरनामा रहेकी कालीकोटकी जमुना खत्रीको विषयमा हामीले रिपोर्ट देखाएका थियौँ, प्राथमिकताका साथ यो विषयलाई प्रस्तुत गरेका थियौँ। अहिले एमाले नेता कर्णबहादुर मल्ल विरुद्ध जबरजस्तीकरणीको मुद्दा दर्ता भएको छ। पीडित गर्भवती हुँदा गर्भपतन गराउन मल्ल पनि पुगेको दावी प्रहरी अनुसन्धानमा गरिएको छ। यो फलो विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। एउटा अर्को गम्भीर विषय पनि छ। बुटवलको क्लिनिकले एक गर्भवतीलाई घुमाइरहे चारवटा क्लिनिकको चक्कर काटेपछि ती गर्भवतीको मृत्यु नै भयो। गम्भीर विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। के कारणले यस्तो भयो, कसरी लापरवाही गरियो, गर्भवती महिला कसरी लापरवाहीको शिकार बनिन्, त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। र सरकारी कामबाट पीडित भएका एक सरकारी कर्मचारीको गुनासो सहितको रिपोर्ट पनि देखाउनेछौँ। खास गरी यो विषय 26 वर्ष सरकारी सेवा गरेका कर्मचारीलाई 7 वर्षदेखि पेन्सन पट्टा नदिइएको विषय सहितको रिपोर्ट देखाउनेछौँ। पीडित कर्मचारीको आवाज सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ। तपाईँ दर्शकहरूका गुनासा र समस्या पनि प्रत्यक्ष रूपमा सुन्नेछौँ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र क्लिनिक।
हुन्छ, अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, गृहमन्त्री सुदन गुरुङले स्टार माइक्रो इन्सुरेन्समा लगानी गरेको विषय अहिले सर्वाधिक चासोमा छ। यस्तो चासो सृजना हुनुको कारण स्टार बिचौलिया दीपक भट्ट र उनीसँगै ठुला ठुला आर्थिक चलखेलमा संलग्न भएको शङ्कर समूहको लगानी हो। नयाँ सरकार अप्रत्याशित रूपमा गृहमन्त्रीको कुर्सीमा सुदन गुरुङ पुगेको यो बेला यस्तो लगानीले बजार तताएको छ। तर अहिलेको विवाद तरुलको लहरा जस्तो मात्रै हो, वास्तविकता जमिन मुनि छ। नेपाली समाज र प्रतिपक्षी दलहरू त्यही तरुलको लहरामा हङ्गामा गरिरहेको छ। जमिन मुनि के कस्तो छ भन्नेतिर उनीहरू जानै चाहेका छैनन्। सुन्न र पुरानो कुरा खोतल्न खोजिरहेका छैनन्। सुदनसँग जोडिएको यो विषयको साँच्चै अनुसन्धान गर्ने हो भने 79 साल भदौमा फर्किनुपर्ने हुन्छ। त्यो बेला प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा र बीमा समिति वा हालको बीमा प्राधिकरणको अध्यक्षमा सूर्य प्रसाद सिलवाल थिए। सिलवाल एक विवादित पात्र थिए। उनलाई त्यो बेलाको सरकारले अध्यक्ष बनायो अनि उनले स्टार माइक्रो इन्सुरेन्स सहित लघु बीमा कम्पनीहरूलाई पुरै सेटिङका आधारमा लाइसेन्स बाँडे। त्यो बेलाको पुरै सेटिङको ठुलो काण्डमा यहाँ कोही चर्चा नै गरिरहेका छैनन्। सबैको ध्यान सुदन गुरुङ र उनले गरेको लगानीमा केन्द्रित भइरहेको छ। उनीमाथि राजीनामा दिनुपर्ने दबाब पनि बढेको छ। यो सामग्री तयार पार्दासम्म सुदनले राजीनामा दिइसकेका छैनन्। नेपालका केही व्यापारिक घरानाले कसरी लघु बीमा कम्पनीहरूमा कब्जा जमाएका थिए, कब्जा जमाउन कसरी तत्कालीन सरकारले आँखा चिम्लिएको थियो, त्यो विषय समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सुदन गुरुङले स्टार माइक्रो इन्सुरेन्समा 25 लाख रुपियाँ लगानी गरेको विषय अहिले विवादमा परेको छ। विवादमा पर्नुको खास कारणमा यो माइक्रो फाइनेन्समा बिचौलिया दीपक भट्ट निकट मानिसहरूको पनि लगानी देखिनु नै हो। स्टार माइक्रोमा सुदनको लगानी देखिनु भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो कम्पनीलाई लाइसेन्स कसरी दिइयो भन्ने कुरा बढी महत्त्वपूर्ण छ। किनभने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा र बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल समेतलाई नेपालका मुठीभर व्यापारिक घरानाले प्रभावमा पारेर माइक्रो इन्सुरेन्सको बजार नै कब्जा गरेका थिए। यस्तो कब्जाको भण्डाफोर 2080 मङ्सिरमा हिमाल खबर पत्रिकाले गरिसकेको थियो। 2079 साल अघि यो काम मूलत काङ्ग्रेस माओवादी सरकारको मौन स्वीकृतिमा भयो। 2079 पछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। प्रचण्ड प्रधानमन्त्री रहेको बेला माइक्रो इन्सुरेन्स क्षेत्र केही व्यापारिक घरानाले कब्जा गरेको भण्डाफोर भयो। तर प्रचण्डले त्यस विषयमा कुनै छानबिन गर्ने, अध्ययन गराउने केही काम गरेनन्, किनभने यसमा उनको पार्टी चुनाव अघि नै संलग्न भइसकेको थियो। नयाँ ऐन पारित भएसँगै बीमा समिति 2079 सालमै नेपाल बीमा प्राधिकरणमा रूपान्तरण भयो। अध्यक्षका रूपमा सूर्यप्रसाद सिलवाल नियुक्त गरियो। यसमा बिचौलिया दीपक भट्टले शेरबहादुर देउवा र प्रचण्डसँग सेटिङ मिलाएको चर्चा हुने गर्छ। खासमा सिलवाल भट्टकै एजेन्टका रूपमा प्राधिकरणमा गएका थिए। प्राधिकरणमा सिलवाल अध्यक्ष भएर गएपछि उनले दीपक भट्टको सेटिङमा रहेका व्यापारिक घरानाहरूलाई मात्रै माइक्रो इन्सुरेन्सहरूलाई लाइसेन्स दिलाउने तारतम्य मिलाए। भट्टको वफादार कारिन्दाको रूपमा प्राधिकरणका अध्यक्ष सिलवालले क्रियाकलाप गर्न थाले, जसरी सेवनको अध्यक्ष सन्तोष नारायण श्रेष्ठले गर्दै आएका थिए। नियमनकारी निकायहरूमा आफ्नै वफादार कारिन्दा पठाउने र अधिकारको दुरुपयोग गर्दै निश्चित व्यापारिक समूह पोस्ने काम भट्टले गर्दै आएका थिए, जसलाई त्यो बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीहरूले संरक्षण गरिरहे। गृहमन्त्री सुदन गुरुङले 25 लाख रुपियाँ स्टार माइक्रो इन्सुरेन्समा लगानी गरेको भन्दा यो कम्पनीले लाइसेन्स कसरी पायो भन्ने प्रकरण हजारौं गुणा बढी विवादित छ। तर तुलना नै नहुने दुई मध्ये हलुका विषयले अहिले चर्चा कमाइरहेको छ। प्राधिकरणमा सूर्यप्रसाद सिलवाल अध्यक्ष भएपछि उनले 7 लाइसेन्स वितरण गर्न सूचना निकाले, जसमा 31वटाले आवेदन दिए। तर लाइसेन्स पाउने 7वटै कम्पनी दीपक भट्टको सेटिङ बमोजिमकै थिए। सेटिङमा नपर्ने कसैले पनि लाइसेन्स पाएनन्। सेटिङ भन्नाले लाइसेन्सका लागि अन्डर टेबल दिइने घुस, सित्तैमा सेयर आदि भन्ने बुझिन्छ। तर ठोस प्रमाण अभावका कारण त्यो बेलाको लाइसेन्स वितरण प्रक्रियामा अध्यक्ष सिलवाल, अर्थमन्त्री, प्रधानमन्त्री आदिले के कस्तो नजराना बुझे भन्ने यकिनका साथ भन्न सकिँदैन। प्राधिकरणका अध्यक्ष सिलवाल विरुद्ध चाहिँ अख्तियार अहिले पनि मुद्दामै छ। उमेर घटाएर प्राधिकरणको अध्यक्ष बनेको आरोप उनीमाथि लागेको थियो। तिनै सिलवालबाट सेटिङका आधारमा लाइसेन्स हत्याउने साथ लघु बिमा र यसमा लगानी गर्नेहरू हेर्नुहोस्। गार्डियन लाइफ इन्सुरेन्स लगानीकर्ताहरू शङ्करलाल अग्रवालको परिवारका सदस्यहरू वा शङ्कर ग्रुप र दीपक भट्टको इन्फिनिटी होल्डिङ्स र उनका अन्य कम्पनी, दीपक भट्टका परिवारका सदस्यहरू एमबी दुगड समूह, राजबहादुर शाह, शेखर गोल्छा, पशुपति मुरारका, गोल्यान समूह। क्रेस्ट माइक्रो इन्सुरेन्स लगानीकर्ताहरू शङ्कर ग्रुप, नातेदार तथा सम्बद्ध कम्पनीहरू, नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष सतीश मोराकका परिवारका सदस्यहरू। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स लगानीकर्ताहरू शङ्कर ग्रुप, नातेदार तथा सम्बद्ध कम्पनीहरू, रेमी क्याफिन, श्रेया रुङ्गाटाको लाङटाङ इन्भेस्टमेन्ट, बबिता खेतानको Paldor investment. Nepal micro insurance लगानीकर्ताहरू शङ्करलाल अग्रवालका परिवारका सदस्यहरू वा Shankar group, infinity holdings, Pashupati Murarka, Shekhar Golchha. Protective micro insurance लगानीकर्ताहरू शङ्कर ग्रुपका नातेदार र सम्बद्ध कम्पनीहरू। स्टार माइक्रो इन्सुरेन्स लगानीकर्ताहरू शङ्कर ग्रुप, नातेदार तथा सम्बद्ध कम्पनीहरू, Remi Capfin. Trust micro insurance लगानीकर्ताहरू शङ्कर ग्रुप, खेतान ग्रुप। यी सातै लघु बिमा कम्पनीहरूको लाइसेन्स दीपक भट्ट र उनको छातामा रहेका लगानीकर्ताहरूले 2079 सालमै हत्याएका थिए। आवेदन दिएका 31 मध्ये 7ले लाइसेन्स पाए। 7मा सातै लाइसेन्स सेटिङका आधारमा वितरण भएको थियो। यी सातैवटा लघु बिमाका मुख्य लगानीकर्ता वा प्रबन्धकहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा दीपक भट्टसँग रहेको विश्वास गरिन्छ। यति ठुलो सेटिङका आधारमा लाइसेन्स पाएका सातका सातै कम्पनीहरूका विषयमा छानबिन नहुने र लाइसेन्स वितरणबारे अनुसन्धान नहुने विषय आफैमा आश्चर्यजनक छ। यो मूल विषय अहिले छायामा परेको छ, तर स्टार माइक्रो फाइनेन्समा सुदन गुरुङले गरेको 25 लाख सर्वाधिक चर्चामा परिरहेको छ।
ल भन्दाखेरि 25 लाख उसको सेयर चाहिँ त्यो आफूले पैसा नहालिकन त्यो कमिसनको सेयर रहेछ भन्ने पनि थाहा पायो होइन त। अब छानबिन आयोगले प्रमाणित गरिहाल्छ नि। त्यो बोलपत्र हाल्दाखेरि 7वटा कम्पनी हालेको रहेछ, 7वटा कम्पनी आफ्नै आफ्नै कम्पनीको छान के अरे सेटिङ मिलाएर।
अब छानबिन आयोगले त्यस्तो प्रमाणितै गर्ने त होइन सर, सिफारिस गर्ने हो, त्यस्तो खासै गर्ने त होइन।
अब होइन 25 लाख कहाँबाट आयो भने सेयर कहाँबाट आयो भने त्यो अब प्रमाणित त भइहाल्छ नि। पुरा यो त दिपक खड्काभन्दा कम रेन्ज हो यो मान्छे त। हो त, हाइड्रोमा उसले कतै सेयर किनेको छैन, उसको जताततै सेयर छ।
दीपक दीपक खड्काले त मन्त्री बनेर हो सर, दीपक खड्का त।
ए
दीपक खड्काको कुरा अर्कै हो। यो मान्छेको मैले अस्ति चाहिँ हाम्रो वीरेन्द्रजीको रुममा भनेको थिएँ नि, त्यो रचना खतिवडा बिचरा तिनको चाहिँ शहीद परिवार हुन् होइन, तिनीप्रति हाम्रो काहीँ न काहीँ अब एउटा स्नेह प्रेम पनि छ। त्यो एउटा निर्दोष बच्चाहरूलाई चाहिँ यिनीहरूले त्यो उक्साएर चाहिँ जसरी चाहिँ एउटा उसमा चाहिँ हिंसाग्रस्त क्षेत्रमा चाहिँ घचेडेर आफू सत्ताको चाहिँ निम्ति चाहिँ मोलमलाई गरे र शक्तिमा पुगेपछि गर्ने सौदाबाजीको निम्ति कस्ता खालका चाहिँ गोप्य साँठगाँठ गरेर चाहिँ हिँडिरहेका थियो र बाहिर चाहिँ आँखामा नभएको चाहिँ आँसु निकालेर अभिनय गर्दै थियो भन्ने कुरो तपाईँहरू अनुमान गर्नु पहिला यो मान्छेको है। त्यो एउटा त्यो पक्षबाट हेर्नुपर्छ। अर्को यो मान्छेको योग्यता, यो मान्छेले चाहिँ नि कति मान्छेहरूसँग चाहिँ बदला लिएर होइन चिनिया ठेकेदार धम्काउनु गएको थियो कार्यक्षेत्रभन्दा बाहिर गएर। भनेपछि यो मान्छे चाहिँ नि कति तल्लो तहको चाहिँ नि चेतनाको मान्छे थियो र राजनीतिक चाहिँ योग्यताबाट चाहिँ कति च्युत भएको मान्छे थियो भन्ने कुरा पनि त्यहाँबाट हेर्नुपर्छ। यो सामान्य चाहिँ तपाईँको यो लाज सरम घिन केही पनि नभएर चाहिँ परिचालन गर्दाखेरि परिचालित हुने योग्यताको मान्छे हो क्या यो। त्यसो हुँदा यहाँ मान्छेहरूलाई त धेरै धेरै ठुलो हिरो जस्तो लागेको छ, त्यो कुरो चेतना स्तर अनुसार ठिकै पनि हो होइन। अब खलनायकलाई पनि नायक सम्झिने त हुन्छ समाजमा चेतना, त्यसलाई त अन्यथा मान्ने कुरो भएन। तर मेरो चेतनाबाट हेर्दा त्यो ग्लानिर्भवती भारत भन्छौँ नि हामी होइन, समाजमा चाहिँ भारतमा चाहिँ जब जब चाहिँ यो एउटा हीनता होइन, अपमान, त्यो हरेक मान्छेमा चाहिँ त्यो अपमान चाहिँ बोध हुन्छ कि यस्ता मान्छेहरूलाई चाहिँ यो देशको चाहिँ शासक हो, यो मन्त्री हो भनेर भन्दा कोही मान्छे त गर्व गर्छ नि, त्यो चेतना स्तर अनुसार त्यसलाई अन्यथा मान्ने कुरो त भएन, समाजमा समान चेतना त हुँदैन। तर यो टाइपको मान्छेहरू भनेको चाहिँ सामान्य यो 2-4 रोपनीको यो 10-20 50 लाखको कुरो मात्रै छैन क्या, यो सूचना दिन सक्ने योग्यता कसको छ यो कुरा हेर्नुपर्छ हामीले। यस्ता सूचना दिन सक्ने योग्यता भनेको चाहिँ योभन्दा माथिल्लो तहको हैसियत भएको मान्छेसँग मात्रै हुन्छ र यसलाई राम्रोसँग चाहिँ परिचालन गरेर आफ्नो अनुकूलतामा हिँडाउन चाहिँ चाहेको तर हिँड्न नसकेको होइन, त्यो टाइपको चाहिँ मान्छे भएको हुनाले त्यो ठाउँबाट चाहिँ यसको सूचना चाहिँ लिक भएको हो र त्यो ठाउँबाट आदेशले मात्रै यो मान्छे हटेको हो। यो सामाजिक सञ्जालको बलले, सामान्य जनताको बलले, काङ्ग्रेसको विज्ञप्तिले एमालेको विज्ञप्तिले दुई तिहाईको सरकारलाई के हुन्छ? केही पनि हुँदैन नि त्यो त। जसले यसलाई चाहिँ गृहमन्त्री बनाउनको निम्ति खास प्रयोजन, किन यसमा त लाज छैन यसमा त, होइन? अनि हरेक मान्छेलाई चाहिँ एउटा नेपालको राजकीय चाहिँ हैसियत प्राप्त गरेको मान्छेलाई पनि यसले अपमानजनक ढङ्गले व्यवहार गर्न सक्छ, किन उसको चेतना स्तर त्यो छ। सडकमा हिँडिरहेको नागरिकलाई पनि अपमानजनक ढङ्गले चाहिँ अपराधी करार गरेर चाहिँ थुन भनेर चाहिँ भन्न सक्छ, होइन? सामान्य यसलाई डेमोक्रेसीको न्यूनतम मर्यादा पनि थाहा छैन। त्यसैले यस्तो मूढता भएको मान्छेहरूलाई चाहिँ अगाडि सारेर त्यो खास प्रयोजनको निम्ति प्रयोग गरिएको पात्र हो यो। यसमा त्यो खालको शासकीय क्वालिटी कुरा छोडिदिनुहोस्, सामान्य सामाजिक योग्यता पनि क्या एभरेज मान्छेहरूमा हुने योग्यता पनि यो मान्छेमा छैन। त्यस कारण मलाई चाहिँ यो गृहमन्त्री भएको देखेपछि यति ठुलो हिन्ताबोध भएको थियो कि हाम्रा पुस्ताले, हाम्रो पुस्ता, खास गरी मेरो पुस्ता पनि हो यसमा चाहिँ नि अंशीदार हिस्सेदार, जसले चाहिँ दुई दुई पटक र खास गरी पछिल्लो पटक होइन यो उन्नत लोकतन्त्रको गणतन्त्रको निम्ति चाहिँ आफ्नो पसिना बगाएको छ, त्यो पुस्ताले चाहिँ नि यो टाइपको चाहिँ परिणामको निम्ति चाहिँ यस्तो चाहिँ यो परिश्रम गर्नुपर्ने होइन, यो पुस्ता त पुरै चाहिँ अयोग्य रहेछ भन्ने जस्तो हिंसाबोध त भइरहेको थियो, त्यो अहिले पनि जारी छ। तर यो एउटा चाहिँ सारा मान्छेहरूमा हिंसाबोध सिर्जना गर्ने खालको चाहिँ त्यो जिम्मेवारी होइन, त्यो खालको पात्र खडा गरेर चाहिँ यो अपमान गरिएको हो, यो डेमोक्रेसीलाई अपमान गरेको हो। संयोग के भयो भने जसले चाहिँ यो मान्छेलाई अगाडि सार्यो ती मान्छेहरूले बोक्न नसक्यो क्या, यो यति दुर्गन्धित भएर चाहिँ हटाएको हो। त्यो भनेको के हो भने नेपालको सुरक्षा निकायमा सामान सप्लाई गर्ने मान्छे हो नि त्यो त। त्यहाँ त बाहिर नआएका चाहिँ कयौँ कुराहरू छन् नि यहाँ डिलिङका, कयौँ चाहिँ भरोसाका कुराहरू छन्, कयौँ चाहिँ सूचनाको चाहिँ लिक भएका कुराहरू होलान्। त्यत्तिकै चाहिँ त्यो मान्छे समातेर त भट्ट। त्यताबाट हेर्ने हो भने यो गम्भीर खालको चाहिँ राष्ट्रघाती चाहिँ तत्त्वहरूको चाहिँ होइन यो चाहिँ सम्बन्ध र गठजोड हुनसक्छ। र यस्ता मान्छेहरूलाई गृह प्रशासन दिनु भनेको चाहिँ नेपालको सार्वभौम सत्ता, नेपालको आफ्नो चाहिँ स्वाधीनता, बचेखुचेको स्वाधीनता पनि समाप्त पार्नको निम्ति चाहिँ अगाडि सारिएको पात्र हो। त्यो मैले त्यसरी बुझेको छु। धन्यवाद।
त्यही त सर, म पनि चट्याङ सर एकछिन बोलौँ के छ स्थिति?
ए हुन्छ सर, हुन्छ हुन्छ।
नमस्कार ईश्वर सर, म पनि सरको विचारसँग एकदमै सहमत छु। एक हिसाबले मैले पनि उनको चाहिँ सुरुमै यो मन्त्री पदमा गृह मन्त्रालय जस्तो एकदमै शक्तिशाली मन्त्रालयकोमा चाहिँ उनको नियुक्ति हुँदाखेरि I was bit sceptical भनौँ। अब उनलाई ठिक छ, अब उनको चाहिँ एउटा जेनजीको त्यो मुभमेन्टमा चाहिँ एउटा खेलमा एउटा ग्रुपको चाहिँ उनी अब केही न केही इन्भल्भ थिए। अनि उनले चाहिँ भनौँ न पानी बाँड्ने नै जे होस्, जे थियो उसको त्यो बेला त्यो दिन दुई दिनमा चाहिँ उनको क्रियाकलाप जे होस् उनी काहीँ न काहीँबाट इन्भल्भ थिए। र कसैले चाहिँ अब उनलाई यसो बुझ्दाखेरि अब हामी पनि अब न्युजकै प्रोपागेन्डा कति हुन्छ होइन, अलिकति भनौँ न त्यो बाहिरी इन्फ्लुएन्सबाट पनि अलिकति पुस भएका थिए होला। म पनि सुरुमा उनको, मैले त त्यो अर्को पोखरेल अहिले कङ्ग्रेसमा गयो नि, तिन उनीहरूको अनि अब यो यही डिस्कर्ड ग्रुपहरूको चाहिँ अलि उ थियो जस्तो लाग्यो, पछि एक्कासी मिडियामा आयो। तर I was also one of the guy who was किन अलिकति स्केप्टिकलै थियो कि किन उनी चाहिँ नियुक्त भयो भन्ने हिसाबले, किनभने उनलाई चाहिँ खालि रिप्रेजेन्टेसनकै नाममा चाहिँ मिडियाले पुस गरेकै आधारमा चाहिँ उनीले चाहिँ त्यस्तो मन्त्रालयमा चाहिँ जान ठिक थिएन जस्तो लाग्छ। किनभने यो झन् यो जस्तो क्रुसियल जुन हाम्रो होइन विगतको 2-3 महिनाको जुन क्रुसियल फेज थियो, it would have been better कि कुनै अलिकति जस्तै मेबी के हुनसक्छ, अरू पनि छन् त थुप्रै मन्त्रालयहरू, त्यहाँ त्यसको बागडोर पक्रेर भए पनि उनले चाहिँ अलिकति आफ्नो जिम्मेवारी चाहिँ त्यही आफ्नो ल्याकत अनुसारको जिम्मेवारी लिन सकेको भए पनि राम्रै हुन्थ्यो होला। त्यो रिप्रेजेन्टेसन पनि हुने अनि आफूले गर्न खोजेमा होइन जुनै सबै मन्त्रालयहरूमा अपर्च्युनिटी, किनभने चुनौती धेरै छन्, अपर्च्युनिटी उत्तिकै हुने। अब पहिले हामी यो एपमा चाहिँ जुन डिस्कसनहरू भइरहन्छ नि, त्यहाँ देखिन्छ अब धेरै अब ठुल्ठुलो बिचौलियाहरू, अब ठुल्ठुलो नेताहरू त अब उनीहरू त एक हिसाबले अब केपी ओलीहरू त मेरो विचारमा त्यो पहिलेबाटै हल्ला थियो। जेनजीले जित्यो भने चाहिँ पुरानो एक दुईजना पुरानो नेताहरूलाई तल लाउने अथवा उनीहरूले जितेमा चाहिँ जेनजीलाई चाहिँ होइन पक्रिने, त्यो त हल्ला पुरानै थियो। तर उनी चाहिँ अब खै कसरी हो सुरिएर अथवा कसैबाट उकासिएर खै कसरी हुन्छ, उनले चाहिँ अब ठुल्ठुला माछा पक्रिने पनि प्रयास गरे। त्यसले गर्दाखेरि यहाँ कमेन्टमा भन्नु जस्तै लहरो तान्दाखेरि पहरो झर्छ भन्ने जस्तै त्यसले एउटा राजनीतिक त्यो वृत्तमा चाहिँ त्यो सर्कलमा चाहिँ एउटा त्यसले एउटा सानोतिनो भुइँचालो ल्यायो होइन। अनि त्यसकै अब त्यसले त अब के भन्दाखेरि इस्ट्याब्लिस्ड एउटा कुनै पनि संस्था अथवा इभन मिडिया होस् है, अब यो ठुल्ठुला व्यापारीहरू यिनीहरू त सबै देशमा मुछिए नि त। अब अरू पनि आउने त्यो देखियो होइन, जनरल बुझ्दाखेरि सामान्य बुझाइमा पनि त्यो हिसाबले पनि होला उनलाई चाहिँ बिस्तारै साइड लाउने। अब बालेनले त्यसलाई बालेनले चाहिँ I think अब खै के हो, मिडियामा आए जस्तो उनीहरूको चाहिँ त्यो एउटा राम्रो सम्बन्ध जुन देखिन्थ्यो त्यो चाहिँ अब आफै मात्र भनौँ न, बालेन मात्रै चाहिँ अब हिरो भएर टिकिराख्न खोजेको कि, किनभने बालेन यदि बालेन त्यहाँ सत्ताको केन्द्रमा छन् भने उसको आसेपासेमा त सबैभन्दा वान अफ the हामीले बुझेअनुसार है, अब त्यहाँ अथवा हाम्रो के अरे सुदन गुरुङ पनि एकदमै ठुलै पिलर थिए जस्तो लाग्छ यसो बाहिरी हामीले उबाट हेर्दा चाहिँ। भित्री इनर सर्कलमा के छ, तर त्यसले चाहिँ अब यो फगत एउटा सुशासनको एउटा यो ऊ मात्रै हो कि एउटा होइन यो कदम मात्रै हो कि रियल अन पेपर चाहिँ अब यो हुँदै जान्छ अथवा भनौँ न यस्तै खाले स्टेप्सहरू अगाडि बढ्दै जान्छ, किनभने यसरी त अगाडि बढ्नु त गाह्रै हुन्छ होला भारत सरकारले पनि। तर ठिक छ, अब उनको एङ्गलबाट हेर्दाखेरि चाहिँ अब उनले जानेर नजानेर उनले स्टेप्सहरू होइन होसिएर यो विगत एक महिना उनी कार्यकालमा आएदेखि चाहिँ लिएर गर्न खोजेकै हुन्। त्यो उनको अनेस्ट त्यो एउटा कदमहरू नै थियो होला। तर त्यसको अब राजनीतिमा चाहिँ एकदमै राजनीति निर्मम हुन्छ भन्नेको एउटा उनी यहाँ देखियो। अब अहिले बाह्र भाइ सबै खनिएर भए पनि विरोधीहरू त पक्कै पनि खनिदिनु भयो, उनी आउट भएका छन्। तर I think ठिकै पनि छ, किनभने त्यो एउटा राजनीतिक परिपक्वता होइन। अनि मेरो हिसाबले मैले भनिहालेँ, त्यो ठुलो जिम्मेवारी थियो, उनले त्यसलाई चाहिँ ह्यान्डल गर्न सकेनन्। त्यति नै भन्दा।
कतिवटा खिल निस्केछ, खिल निकाल्ने वर्ष हो यो भन्दा खिल निस्किने वर्ष हो यो। संसद नियमावलीको त्यो भ्रष्टाचारको मुद्दा लाए सांसदहरू निलम्बन नहुने भनेर के नियमावली एउटा पास गर्दै थिए। त्यसलाई ओझेलमा पार्नलाई चाहिँ मन्त्रीकै उ गरे क्या हो जस्तो लाग्दैछ है मलाई त। मान्छेको ध्यान चाहिँ त्यतातिर भड्काएर त्यो गरेको।
र फेरि यो तरिकाले गयो भने फेरि घन्टी सरकारलाई नै गाह्रो पनि हुन्छ जस्तो लाग्यो, किनभने 101 छन् होइन। अब सभापतिज्यूले अब स्क्यान्डलमा मुछिनु भएको छ, अन्यहरूको पनि सुनकाण्डहरूमा देखिरहेछ, तर खै अब यसलाई स्टेबलाइज कसरी गर्छ हेर्दै जाउँ।
निलम्बन नहुने भनेपछि त अनि अब यो त सकिगयो नि अब।
तर होइन, गभर्मेन्टको हिसाबले चाहिँ हजुर।
त्यो संसद नियमावली संशोधन गर्न लाएर चाहिँ कि अहिले कानुन बने त्यो उ गर्न लाएर चाहिँ आरोप लागे तापनि स्वत निलम्बन हुन्थ्यो, अब निलम्बन नहुने बनाएछन्।
परिवर्तन तपाईँको चाहिँ संसदमा चाहिँ नयाँ नयाँ कानुन नियम बनाएर अनि आफूलाई चाहिँ शुद्ध बनाएर अनि राज्यको चाहिँ दुरुपयोग शक्तिको चाहिँ प्रयोग गरेर यी चिजहरू चाहिँ सधैँभरि जनता चाहिँ मौन बस्छ र त्यो के फरक पर्छ?
गर्ने सोच रहेछ।
त्यो जतिसुकै विषयान्तर गरे पनि जनमत भन्ने कुरो त तपाईँको चाहिँ कतिपय बेला चुनाव मार्फत व्यक्त हुन्छ, त्यसले चाहिँ तपाईँलाई वैधानिकता दिएला। कतिपय बेला चाहिँ विद्रोह मार्फत चाहिँ जनमत प्रकट हुन्छ, त्यसले चाहिँ वैधानिक भनिएको सरकारलाई हुत्याउँछ चाहिँ। त्यो ढाँटछापले के हुन्छ र?
अब हाम्रो
त्यो त कायदे तरिकाले केही हुनेवाला छैन। तपाईँ जेनजीको हो, जेनजीको चाहिँ रगत चाहिँ को चाहिँ त्यो भार बोकेर आएको हुँ भनेको होइन, एक व्यक्ति होइन, रगत लागेको चाहिँ जुत्ता बोकेर हिँडे होइन। ती मान्छेहरू के गर्दै थिए भन्नु त तपाईँ?
चुनावै उठेन।
ती मान्छेहरू के गर्दै रहेछन्?
परिवर्तन
सबभन्दा बढी चाहिँ जेनजीको छ नि,
परिवर्तन सरले।
होइन? जेनजीको त्यो रगतको भार बोक्ने मान्छे के गर्दै थियो त्यो बिचदेखि यो बिचसम्मको अवधिमा? हेर्नु त, यो चुनावसम्मको अवधिमा कस्ता कस्ता चाहिँ गोप्य कारोबारबाट चाहिँ मान्छे धम्क्याएर चाहिँ सम्पत्ति आफ्नो नाममा पार्दै थियो, त्यो होइन? यति कुरा प्रश्न छैन त्यो कुरा।
देखियो, धेरै जसो त यही आन्दोलन पछिको बिचमै जोडिया सम्पत्ति देखियो।
अनि लुकीछिपी गरेको भरमा चाहिँ यो जनता सबै मर्यो, सबै सबै सही माने मान्छे मरे, सबै सचेत मान्छेहरू अहिले चाहिँ विक्षिप्त भएर चाहिँ बेहोस भएका छन्। सबै मान्छे अब चाहिँ मूड अवस्थामा चाहिँ नि जे भए पनि त्यो कुरा चाहिँ एकदम दुई तिहाईवाला हो भनेर चाहिँ चुप्पो लाएर चाहिँ नि बेसुरमै हिँडिरहेका छन् त, चुपचाप घन्टी साहबवाला सिद्धान्त बोकेर। त्यो त छैनन्, हरेक मान्छेले निगरानी गरिरहेका छन्।
परिवर्तन सरले भने अघि चाहिँ त्यो आरोप भन्दा पनि यस्तो छ सर, त्यो भ्रष्टाचारै मुद्दा लाए पनि अथवा त्यसमा सम्पत्ति शुद्धिकरण मुद्दा लाए पनि अब चाहिँ निलम्बन नहुने भयो भन्ने कुरा हो
त्यही त नि, त्यो किन त?
होइन। हो, मुख्य कुरा चाहिँ अहिलेको यो अब सुदन गुरुङले राजीनामा दियो दिएन यो चाहिँ
त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्न? त्यस्तोले बनाउने कानुन कस्तो हुन्छ होला, ल भन्नुहोस्।
हो त्यो यो भन्दा पनि अब यो कुनै व्यक्तिलाई हेरेर यसरी चाहिँ नियम बनाउनु होइन, भोलिका दिनमा चाहिँ यो नराम्रो नजिर हुन्छ कि यो झन् ठुलो चाहिँ बुमऱ्याङ हुन्छ जस्तो लाग्छ मलाई।
हो, त्यो निलम्बन गर्नु भनेको उसले त्यो आफ्नो पदीय मर्यादामा दुरुपयोग नगरोस्
के छ सरहरू?
अब किन पनि हो भने अब तपाईँको नीति निर्माण तहमा बसेको मान्छेलाई भ्रष्टाचार मुद्दा सम्बन्धी मुद्दा लाग्दाखेरि ऊ चाहिँ निलम्बन नपर्ने होइन, त्यो सानो कार्यालय सहयोगीलाई होइन, त्यही अन्तर्गतको संरचनाको सानो चाहिँ नि कार्यालय सहयोगीलाई चाहिँ नि तपाईँको भ्रष्टाचार मुद्दा अथवा सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो भने ऊ चाहिँ निलम्बनमा पर्ने भयो भने चाहिँ यो कति खतरनाक छ हेर्नुहोस्।
भनेर गरेको हो नि।
यो धेरै ठुलो खतरनाक हो। यो मान्छेले बुझेका छैनन् होइन, भविष्यको लागि चाहिँ राम्रो चाहिँ सङ्केत चाहिँ होइन भन्छु। उनीहरू आफैलाई बुमऱ्याङ हुन्छ, पछि सच्याउलान्।
सत्तामा बसेर जब सत्ताले चाहिँ नि मनमानी ढङ्गले आफ्ना चाहिँ निर्णयहरू गर्छ र चाहिँ आफूलाई चाहिँ एकदमै नायक बनाउन खोज्छ खलनायकहरूलाई भनेदेखि चाहिँ त्यो समाज सधैँभरि सुतेर बस्छ, त्यो त बस्दैन नि। त्यो त चाहिँ विद्रोहमा प्रकट हुन्छ। ती कानुनी सीमाहरूले कसलाई रोक्छ र? न हिजो रोकिएको थियो न भोलि रोकिन्छ। त्यस कारणले यहाँ यो एउटा व्यक्ति सुदन गुरुङ हुनु र नहुनु होइन, मेरो त त्यो ठुलो कुरो पनि छैन। यो सुदन गुरुङ जस्ता मान्छेहरू त्यो कुनै चाहिँ जनताको दबाबले भन्दा पनि जुन शक्तिले चाहिँ उसलाई चाहिँ यहाँ स्थापना गर्न अगाडि सारेको थियो मुङ्ग्रोको रूपमा, यो मुङ्ग्रोको प्रयोजन सिद्धियो र मुङ्ग्रोले आफ्नो औचित्य चाहिँ नि ठिक ढङ्गले निर्वाह गर्न सकेन, साबित गर्न सकेन भनेर मुङ्ग्रो मिर्काको हो जसले प्रयोग गरेको थियो। कुरो चाहिँ यति हो, सिम्पल कुरा छ होइन। त्यसमा धेरै ठुलो चाहिँ चिन्तित हुनुपर्ने, खुसी हुनुपर्ने कुरो केही पनि छैन। यो पहिले भनिएको कुरा हो। म त एक दिन पनि त्यो पानी बाँडेको चाहिँ नि भोलिपल्टदेखि पनि यो मान्छेको व्यक्तित्वको बारेमा त म त्यही बेला भन्दै आएको छु कि यो मान्छेसँग चाहिँ नि त्यो कुनै चाहिँ नि त्यो एउटा क्वालिटी होइन, नेपालको हितको निम्ति काम गर्ने कुनै पनि क्वालिटी छैन, बिकाउ मान्छे हो। कुन कुन चाहिँ नि संस्थाबाट कसरी कसरी चलाएको छ, के के धन्दा गरेको छ, राष्ट्रपतिलाई थुतेर मार्ने हिँडेको मान्छे, तपाईँको चाहिँ नि आफैले स्वीकृत गरेको प्रधानमन्त्रीलाई चाहिँ बालुवाटारबाट ल्याएर घिसार्छु र सडकमा पछार्छु भनेको मान्छे होइन। यति कुरो बुझ्दैन सचेत मान्छे, चेतनशील मान्छे, विद्रोही मान्छे, क्रान्तिकारी मान्छेले यस्तो भाषा प्रयोग गर्छ? अनि त्यो मान्छे नायक भयो, पदमा पुग्यो भनेर नतमस्तक हुने, अनि त्यो चाहिँ बेजोड प्रतिभा हो, त्यो चाहिँ मान्छे चाहिँ बेजोड चाहिँ होइन, यो अहिलेको चाहिँ नि जेनजीको भावना पक्रिने मान्छे हो भनेर चाहिँ व्याख्या गर्ने। यो सामान्य 50 लाखको प्रश्न होइन क्या, 50 लाखको प्रश्न होइन, यो गम्भीर खालको होइन, नेपालको चाहिँ सुरक्षासँग सम्बन्धित, सुरक्षा संयन्त्रसँग सम्बन्धित सम्बन्धहरूको चाहिँ यो साक्षी हो यो मान्छे। र यसको चाहिँ काहीँ न काहीँ त्यसबाट लाभ हानिको चाहिँ हिसाब किताबमा यो संलग्न छ यो मान्छे, त्यस कारणले चाहिँ हटाएको। सामान्य हाम्रो चाहिँ फेसबुकको चाहिँ कमेन्टले हट्छ, हाम्रो जस्तो चाहिँ सामान्य सामाजिक सञ्जालले हट्छ यो मान्छे?
स्टन्ट, त्यही त स्टन्ट।
सामान्य चाहिँ एमालेको पार्टीको अहिलेको हैसियत, काङ्ग्रेस पार्टीको अहिलेको हैसियत, माखेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्नेको चाहिँ अहिलेको चाहिँ हैसियतले निकालेको विज्ञप्तिको बलमा यो मान्छे हट्छ? हटाउन सक्छ अहिले? त्यो योग्यता हो नेपाली कम्युनिस्ट पार्टीको, काङ्ग्रेसको, एमालेको होइन नि त्यो त। यी त जनताद्वारा निर्वाचनमा पुरै पत्ता साफ भएका शक्तिहरू हुन् त हटायो कसले? सामाजिक सञ्जालमा उठेका प्रश्नहरूले हटाएको होइन। यति कुरा चाहिँ हामी बुझ्नुपर्छ। ल मेरो कुरा चाहिँ यो छ।
सर होइन, त्यसमा त म पनि एकदमै सहमत छु। अब किनभने सामाजिक सञ्जालकै प्रेसरले मात्र हो भने त मेरो विचार अहिले आज बालेनको त्यो IT सेलभन्दा प्रभावकारी को छ होला र, होइन? तर उनले पनि एउटा सामान्य राजनीतिक राजनीति बुझेको सामान्य मान्छेले पनि त्यो स्टन्टको पनि लिमिट हुन्छ भन्ने चाहिँ बुझ्नु पर्थ्यो। ठिक छ, दुई चाहिँ अब केपी ओलीहरूलाई पक्रियो, यताउति गर्यो, त्यस पछाडि उनीले चाहिँ अब जुन त्यो शक्ति र त्यो आफ्नो स्टन्टबाजी गर्दै हिँडे नि, त्यसले चाहिँ त्यो एउटा के भन्ने अब त्यो डिप स्टेट जस्तै के जो जो चाहिँ एउटा यहाँको चाहिँ मूल सत्ताको जुन पावर हाउसेसहरू छ भनौँ, व्यापारिक ऊहरू छ, त्यस पछाडि पोलिटिकल ऊहरू छ, तिनीहरूलाई चाहिँ र इभन बाहिरी देशले पनि चाहिँ त्यसले त्यो डर भएन उसको तर्फबाट। त्यही देखि त्यही त्यही बुझेँ मैले। किनभने if there was अरू अरू कोही मान्छे जस्तै डिपी डिपी नै त्यहाँ भइदिएको भए उनले केही न केही तरिकाले ह्यान्डल गर्थे होला, एटलिस्ट पद चाहिँ जोगाउँथे। किनभने त्यहाँ पुग्नु आफैमा एउटा होइन, जे जसरी भए पनि त्यो एउटा एचिभमेन्ट त ह्युज एचिभमेन्ट थियो। र त्यो पोस्टमा पुगिसकेपछि उनले त्यो पोस्टलाई चाहिँ अझै राम्रो तरिकाले चाहिँ युटिलाइज गर्नु सक्थे आफ्नै ब्याकग्राउन्ड हिस्ट्री जस्तै भए चाहिँ। सत्ता त सत्ता हो, पावर त पावर थियो। त्यसको चाहिँ अब युटिलाइज इन the sense कि अन्य अरू अरू पनि त होइन व्यापक थियो नि त, प्रभावकारी ढङ्गले चाहिँ अब आफ्नो के आइडियाजहरू ऊहरू इम्प्लिमेन्ट गर्ने कार्यक्रमहरू त्यसको चाहिँ युटिलाइज गर्न उनले सकेनन् अथवा जानेनन्। त्यही हिसाबले मैले अगाडि भनेको हो नि। त्यही हो, अन्य कुनै मन्त्रालयहरू लिएर बसे पनि हुन्थ्यो।
यो परिवर्तनजीलाई अझ बढी इन्फर्मेसन होला होइन?
देखियो र बालेनको पनि यसमा चाहिँ यो राम्रो देखियो हो मेरो विचारमा।
परिवर्तनजीलाई अझ बढी राम्रो इन्फर्मेसन होला। त्यो नेपालको इन्सुरेन्स कम्पनीहरूको लुटपाट धन्दामा संलग्न भएका मान्छेहरू चाहिँ कयौँ मान्छेहरू जो अहिले पनि सायद भूमिगतै होलान् कि खुल्ला भए थाहा छैन, अस्तिसम्म चाहिँ भूमिगतै थिए। ती मान्छेहरू त यसका चाहिँ नि खास अब चुनावका चाहिँ अभियन्ताहरू हुन् होइन, चुनावी चाहिँ कमान्डरहरू हुन्। यो मान्छेको लिङ्क कुन टाइपका चाहिँ कालो धन्दामा संलग्न मान्छेहरूसँग छ र कुन लेभलको चाहिँ कुन तहमा गिरेर चाहिँ उसले चाहिँ आफ्नो इथिक्सहरूलाई चाहिँ दाउमा राखेर चाहिँ लाभको निम्ति चाहिँ प्रयत्न गर्छ भन्ने कुरो त्यहाँबाट चाहिँ हेर्नुपर्छ क्या।
नेपालमा चाहिँ के भएको थियो भने पहिला पहिला यो इन्सुरेन्सहरू अब के अरे तपाईँको चाहिँ जीवन बिमा र यो लाइफ र नन लाइफ भनौँ, दुईवटा किसिमका के अरे बिमा कम्पनीहरू थिए नेपालमा। अनि बिचमा एकपल्ट चाहिँ यो धेरै भयो, लाइसेन्स ब्याङ्कको चाहिँ बन्द गरेको थियो, दिन नपाइने, अबदेखि नयाँ कम्पनी खोल्न नपाइने भन्ने नियमै बनाएको थिए, ऐन नै संशोधन गरेर। अनि यो बिचमा चाहिँ यो तपाईँको चाहिँ यो 72 सालपछि संविधान बनेपछि चाहिँ यो भनौँ अझ विशेष गरी 74मै हो क्या अरे, 74 सालमा यो जब केपी ओलीका दुई तिहाई आयो नि, त्यतिखेर के गरेर यिनीहरू यही यिनै यिनै व्यक्तिहरूले चाहिँ के गरे भने फेरि लाइफ र नन लाइफ कम्पनीहरू चाहिँ नयाँ लाइसेन्स बाँडे। हेर्नुहोस्, पहिलाकालाई मर्ज गराउन लाएर बाध्य बनाएर न्याकेर पुँजी बढा लगाएर चाहिँ 2 अरब 50 करोड 1 अरब कति कति बना भनेर न्याके। अनि धेरै मर्जमा नि गए कम्पनीहरू। अनि त्यसपछि चाहिँ थोरै भयो नि त, थोरै भएको थियो। अनि फेरि बिचमा गएर यो 74 सालपछि फेरि तपाईँको चाहिँ यस्तै गरेर रेल्ती लाइसेन्स बाँडे। अब बाँड्न नपाइने भने फेरि त्यसपछि ल अब आयो त अब के गर्ने त भन्ने भयो नि। यो बिच बिचमा धेरै कम्पनीहरू आयो हेर्नुहोस्, यो लाइफ र नन लाइफ कम्पनीहरू। अनि त्यसपछि फेरि लाएर चाहिँ अनि फेरि नयाँ यो फन्डा खाने फन्डा चाहिँ तपाईँको चाहिँ ल्याएर लघु लघु बिमा भन्ने यो नयाँ ल्याएर चाहिँ विदेश जानेहरूको तत्कालै के गर्ने कसो गर्ने के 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 गर्ने भनेर यो सातवटा लाइसेन्स फेरि अर्को चुनावमा यो गरेँ, 74को चुनावमा एउटा गरेँ, 79 चुनावमा गरेँ। अब यसपालि चुनावमा त यही अब सेयर दिए। 82 चुनाव चाहिँ अलिक चाँडै भएर यिनीहरू पनि झुक्किए, नत्र अर्को नयाँ फन्डा लिएर आउँथ्यो। ब्याङ्कहरूको सङ्ख्या बाँड्थ्यो होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। यिनीहरूको तालमेल हेर्दाखेरि नयाँ ब्याङ्क खोल्ने के के भन्ने हल्ला हल्ला नि गरिरहेको थिएँ, त्यो लिएर आउनु खोज्दै थिएँ। को निदायो भने के हो, हामी बोले बेला चाहिँ घुर्नी भने को हो?
कोजी कोजीको होला। के अरे सरहरू नमस्ते।
ए त्यस्ता साथीहरू यार।
नयाँ गृहमन्त्री को हुनुभयो अहिले?
अहिले प्रधानमन्त्री बालेन शाह आफैले लिनु भएको छ, तर अब हाम्रो गोपालजीले भने सुन्नुहुन्छ उहाँले।
ए ए।
यो अहिले यो के अरे उहाँलाई चाहिँ यो मन्त्रालय धेरै दिन आफैले सम्हालेर राख्न नभन्नुहोस् है, नराम्रो हुनु त्यति राम्रो होइन क्या। प्रधानमन्त्रीले गृह जस्तो दैनिक काम हुने मन्त्रालय हो, भोलि त्यसमा विवादित भइन्छ, त्यो चाहिँ अर्कोलाई टाँसिदिइहाल्न भनिदिनुहोस्। तपाईँलाई म यति सुझाव दिन्छु ल।
मेरो कुरा कसले सुन्थ्यो र, तर धन्यवाद भनेपछि होइन अब।
तपाईँ होइन, अब यो क्लब हाउसमा तपाईँ जतिको, तपाईँ ढकाल सर जतिको चाहिँ मान्छे हुनुहुन्न।
अनि गोपालजीलाई, गोपालजी हुनुपर्ने हो नि त अहिले सबभन्दा क्वालिफाइड त।
हामीले क्लब हाउसबाट चाहिँ तपाईँलाई नै आधिकारिक दिएका छौँ।
ठिक छ, धन्यवाद है। मनिष झा भन्ने हुनुहुन्थ्यो त, उहाँको नाम आइरहेको थियो, के भयो कुरो
ए मनिषा कहाँ गर्छ?
ए जब एउटा संसदीय समितिको सभापति त पत्याएन मनी जा
हुँदैन?
ए
त्यही त, तल अनि परिवर्तन सर तल अनि रासोपाका सरहरू हुनुहुन्छ त, हाम्रो बडी सर, विष्णु सर बोलाएर ठोक्नुहोस् न त खोइ।
बिचरा।
हे त्यो किन ठोक्नु हो?
ठोक्न होइन, मैले त सल्लाह दिएको, मैले दिएको सल्लाह चाहिँ, म चाहिँ सल्लाह दिँदाखेरि
उहाँहरूले आएर ठोक्नु पर्यो नि त यार हामीलाई यार। उहाँहरूको के छ?
होइन होइन, मैले गोपालजीलाई भने मैले सल्लाह दिँदा चाहिँ म अगतिलो सल्लाह दिँदिनँ, मैले दिएको सल्लाहलाई मनाउनुहोस्।
मैले त माथि राखिरहेको छु त, उहाँहरूलाई आमन्त्रण गरेको छु।
सुदन गुरुङलाई जस्तो अगतिलो सल्लाह दिने चाहिँ मेरो बानी छैन है।
गृहमन्त्री सुदन गुरुङ राजीनामा कसले लेख्नु भएको यो होइन? राजीनामा कि बर्खास्ती भनेर सोधिरहेको छु त।
यो बर्खास्तीको धङधङ्गीबाट बाँच्नलाई राजीनामा।
अब पालो त गोपालले झोलेको हो नि, जाने नि अब आइसलाई भनेर चिठी लेखाएर।
यो कसैले पनि परिवर्तन नगर है साथीहरू।
ठिक छ, ठिक छ सर, ठिक छ, जाउँला। ठिक छ।
ठिकै छ। अनि कुरो त्यो रह्यो, त्यसरी पनि खाएको थियो कि यिनीहरूको एउटा गर्थे।
त्यही त अब भने नयाँ नयाँ माछा आउँछ आज समातिने भन्दा भन्दै लास्टमा उहाँले नै राजीनामा दिनुभएछ।
अनि
आफै पढेछ माछा अनि आफै आफै माझी रहेछ।
त्यही त। होइन, उहाँलाई नि छानबिन भएर जेलतिर लान्छ कि यो राजीनामा मात्रै हो?
कहाँ राईनामा कसो कसो काण्ड आएछ, मैले अलि बजाएको सुन्नु।
त्यही त, होइन होइन, त्यो मजा आउँछ। अब त्यतिकै राजीनामा मात्रै हो भने त के खल्ली बल्ली भइगयो नि।
राईनामा कहाँ कहाँ कहाँको यहाँ त यो त सेटिङको पैसा रहेछ 25 लाख त, यो किता त 25,000 किता त कहाँ
होइन, केही न केही त थियो
अनि त्यो
उसले क्यास।
नि, केही न केही त छ, तर त्यही हो, पहिल्यै क्लियर गरेर आउन पर्ने थियो।
हत्त न पत्त तमसुक ल्याएर तेर्सिआइसकेको थियो मिडियामा।
अनि हाम्रो गोपालजीले भनेको मान्नु भएन यार सुदनजी, तपाईँ राजीनामा भन्नुहुन्थ्यो,
काम मान्ने अब वीरेन्द्र सरको क्लासमेट हो मेरो, कहाँ आउने सर, हुँदैन।
तर आज अर्को अर्को इन्ट्रेस्टिङ कुरो नि भएको छ है, मन्त्रीले नि राजीनामा दिने।
तपाईँको कुरा सुनेनन् यार सुदनले।
एकछिन एकछिन मिस्टर सर, एउटा अर्को इन्ट्रेस्टिङ कुरो नि तपाईँहरूलाई सुनाइदिन्छु मैले। शोभा पाठकले नि अनसन तोडिन् है, इन्ट्रेस्टिङ छ है यो पनि। डट जोड्नुहोस् है।
के को लागि अनसन बस्नु भएको थियो उहाँले?
खै थाहा भएन।
तपाईँको चाहिँ शोभा पाठकले चाहिँ त्यो एक गिलास दुध र एउटा अन्डा खाएर एउटा गृहमन्त्रीले यस्तो त अब चाहिँ कायत्य काममा चाहिँ त्यस्तो चाहिँ कोसिस गर्नुहुन्छ
वेयर गोइङ उहाँ छ, त्यो पनि कोलम्बिया नै।
बेगारको चाहिँ राज्यको चाहिँ शक्तिको चाहिँ प्रयोग कस्तो ठाउँमा गरेको थियो? त्यहाँ अन्डा खुवाउनु जानुहुन्छ? अदालती प्रोसेसबाट चाहिँ एउटा निरूपण भइसकेको केसमा अन्डा खुवाएर चाहिँ उकास्न चाहिँ अनसन बस्न लाउनुहुन्छ? राज्य शक्तिको योभन्दा ठुलो दुरुपयोग के हुन्छ?
ए
होइन ईश्वरजी, पहिलेको पहिलेको नेताहरू पनि पहिलेको नेताहरू पनि पानीमा ग्लुकोज मिसाएर खान्थे, कुरा त्यही हो कि।
ए गृहमन्त्रीले अनसन तोडार्नु भयो सर?
तर त्यो चाहिँ एकदमै यो सुहाउने काम चाहिँ थिएन। अब भन्यो भनेदेखि हेर हेर विरोध गरेको भन्थे, गर गर कहाँ गएर नाङ्गिन्छ थाहा पाउँछ, यसको नि एउटा कुनै सीमा हुन्छ क्यारे भन्ने थियो।
यो त एकदम तल्लो स्तरको प्रतिशोध हो क्या, तल्लो स्तरको प्रतिशोध हो। महेश बस्नेतसँग मेरो कुनै चाहिँ त्यो अनुराग पनि छैन, स्नेह पनि छैन, त्यो जोकर हो, मलाई थाहा छ होइन। अब त्यो हामी सबैले बुझेका छौँ, उसका चाहिँ समग्र कृतित्व वक्तित्व कला हामी सबैले हेरेका छौँ, सुनेका छौँ होइन। तर त्यस्तो तल्लो स्तरको घटिया चाहिँ काम गरेर चाहिँ मान्छेहरूलाई उकासेर अनसन बस्न लगाएर अन्डा दुध खुवाएर होइन, अनि म छन्जेल म छु बस भनेर त्यस्ता काम गर्ने हो, राज्यको चाहिँ शक्तिको यस्तो काममा दुरुपयोग गर्ने हो गृहमन्त्री, त्यो नि स्तर हो कहीँ?
यो ओदाइले त बर्बाद पो पार्यो रहेछ।
त्यो नि आयो, त्यो नि प्रमाण भएछ र सर, त्यसरी अर्कालाई जबरजस्ती अनसन बस्न लागेको गृहमन्त्रीज्यूले।
होइन, दुध र अन्डा खुवाएको त हो नि, त्यो त तपाईँले निर्णय नै गरेको छैन, सार्वजनिक भएको छैन त्यो कुरा। डेली एक गिलास दुध र एउटा अन्डा खुवाउने निर्णय भएको छ उसले चाहिँ उसको तर्फबाट।
त्यही त, तल कृष्णजीको कमेन्ट पनि आएछ, सुप्रिमोले यस्तो भन्नुभएछ भनेर।
होइन, सुप्रिमोको प्रति मेरो कुनै स्नेह पनि छैन, सुप्रिमोको चाहिँ कुनै सम्मान पनि छैन मेरो चाहिँ होइन।
के हो?
सुप्रिमो चाहिँ अब च्याखे थापेर बस्या होलान्, त्यो च्याखेको चाहिँ कुनै मतलब भएन, त्यसलाई चाहिँ अब स्थान दिन पनि पर्दैन। सुप्रिमोको रिसले चाहिँ हामीले अरू चाहिँ मान्छेहरूले चाहिँ गरेका चाहिँ यो आफ्नो हैसियतभन्दा तल गिरेर गरेका कामहरूको चाहिँ फेरि आलोचना गर्नबाट चुक्नु हुँदैन। कुरो मेरो यति छ। अनि तपाईँको सुप्रिमो ओलीको म अहिले भने होइन के, तपाईँ चाहिँ नि मैले बरु चाहिँ त्यो मेरो एउटा मिसअन्डरस्ट्यान्डिङ कहाँ थियो भन्ने जस्तो लाग्छ मलाई भने, सुरु सुरुमा त्यो अर्याल आउँदा मेरो अर्यालप्रति मेरो धेरै धेरै विश्वास थिएन गृहमन्त्री क्या
सही हो, सही हो। ओम प्रकाश हजुर।
हो।
हो।
पछिल्लो चरणमा मलाई त्यो ओम प्रकाशको चाहिँ त्यो म्याच्योर, त्यो परिपक्वता चाहिँ नि एकदमै चाहिँ बढ्दै गएको देखेर मलाई त्यो मान्छेप्रति एकदमै विश्वास र भरोसा जागेको थियो क्या। त्यसपछि मैले उसको कहिले आलोचना पनि गरिनँ है।
अनि एउटा कुरा ईश्वरजी, त्यो चाहिँ के त्यो ओम प्रकाश चाहिँ त्यो के राष्ट्र सभामा त्यो मनोनित भएर?
होइन, त्यो त के भयो अहिलेसम्म चाहिँ त्यो उनीहरूले राष्ट्रिय सभामा सिफारिस गरेको भएन होइन, राष्ट्रपतिले त्यो टाइममा स्वीकृत गरेन।
ए।
अब गर्ने हो भने अहिलेको सरकारले गरेको हो नि त, त्यो त पाइहाल्छ गर्नलाई।
अनि त्यो त राष्ट्रपतिकोमा टेबलमा गएर अड्क्यो होइन?
राष्ट्रपतिकोमा अड्केको त्यो अड्काउन पाउँछ, राष्ट्रपतिको चाहिँ संवैधानिक कानुनी अधिकार हो। अब तपाईँले चाहिँ अहिलेको सरकारले सिफारिस गरेर त भइदिएको त होइन।
ए।
अनि अहिलेको सरकारले सिफारिस गर्यो भने राष्ट्रपति त बाध्य हुन्छ, त्यसलाई फिर्ता गर्न मिल्दैन। त्यसकारण दुई तिहाई झन्डै पूर्ण लागेको चाहिँ सरकारको चाहिँ ठाउँ चाहिँ त्यो पुरानो चाहिँ विस्थापित भइसकेको अन्तरिम सरकारले लिन त मिल्दैन थियो। त्यसकारण राष्ट्रपतिले पुराको विवेक ठिक छ। अहिलेको सरकारले त्यही चाहिँ अर्याललाई सिफारिस गर्यो भने त्यो राम्रो हुन्छ भन्नेमा छु है म चाहिँ। किनभने त्यो मान्छेमा अब अध्ययन भएको मान्छेमा त्यो हुन्छ क्या, अध्ययन भएको मान्छेमा काहीँ न काहीँ।
त्यति बेला राष्ट्रपति अड्काउनुको कारण चाहिँ त्यति बेला राष्ट्रपतिले अड्काउनुको कारण चाहिँ ईश्वर सर, त्यो कुनै पनि लाभको पदमा नरहेको व्यक्ति चाहिँ हुनुपर्छ भन्ने छ नि त त्यो नियम।
हजुर हजुर।
ऊ त बालवाला गृहमन्त्री हुँदा हुँदै सिफारिस भयो हो नि त।
त्यस्तो टेक्निकल्ली पनि पऱ्यो होला।
त्यो
त्यो कुरो तपाईँले भनेको कुरो ठिकै हो।
टेक्निकली पनि त्यो विधान मिचे जस्तो हुन्थ्यो। त्यो बरु फिर्ता गरेर अहिलेको सरकारले चाह्यो भने चाहिँ गर्न सक्छ होइन।
उसलाई पठाउँदा पनि त्यसमा चाहिँ हामीले टिप्पणी गर्नुपर्ने मान्छे होइन त्यो, किनभने उसले आफ्नो ऐतिहासिक कार्यभार।
तर त्यति बेला चाहिँ होइन, मान्छेको कुरा भन्दा पनि त्यो टेक्निकल्ली तपाईँको चाहिँ मिल्दैन।
ठिक हो। अहिले सिफारिस गर्यो भने पनि त्यतिको मान्छेलाई होइन, उसले चाहिँ नि पछिल्लो चरणमा एकदमै चाहिँ नि परिपक्व र चाहिँ व्यावहारिक चाहिँ नि स्टेपहरू उसले लिएको छ क्या। त्यो लेखपढ गरेर अनि त्यो चाहिँ नि यसरी चाहिँ नि यो राजनीतिलाई चाहिँ ठिक ढङ्गले बुझ्न सक्ने योग्यता भएको मान्छे रहेछ क्या त्यो। परिस्थितिलाई आकलन गर्न सक्ने र एउटा शासकीय चाहिँ नि हैसियतमा पुगिसकेपछि के गर्न हुन्छ के गर्नु हुँदैन, अनि सामान्य अवस्थामा चाहिँ नि मान्छेहरूसँगको चाहिँ प्रतिद्वन्द्विता र राजनीतिक हैसियतमा पुगिसकेपछिको प्रतिद्वन्द्विता चाहिँ नि कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले छोटो समयमा बुझेको है। छोटो समयमा उसले चाहिँ नि त्यो कुरा रियलाइज गरेको, अनुसरण गरेको, त्यो चाहिँ मैले एकदम उसलाई चाहिँ आदर गर्छु त्यो अर्थमा।
त्यो त अब चुनावै नगए मान्छे पहिला अलिकति जहाँ जहाँ पास गर्यो भन्दैमा ल्याएर त राख्न मिल्दैन होला सर। अब घन्टीकै हाम्रा अरू माननीयहरू अमरेश सिंहहरूलाई राखिदिँदा नि हुन्छ, उहाँले नि धेरै नपाएर दुखेसो गर्दै हुनुहुन्थ्यो।
अब यो चाहिँ गोपालजीलाई चाहिँ नेपालको राजनीतिको धार नथाहा भएर तपाईँले अमरेश सिंहको नाम लिनुभएको होला।
राष्ट्रिय सभाको कुराहरू हो।
तपाईँहरूलाई एउटा कुरो जान्नुपर्छ कि नेपालमा तपाईँ हामीले चाहेर नि नचाहेर नि लबी भन्ने हुन्छ क्या, कुन लबीको मान्छे हो तिनीहरू भन्ने हुन्छ क्या। यो नेपाल अहिले सरकार कुन लबीको भन्दाखेरि तपाईँले पत्याए नि, मैले आरोप लगाएँ नि नलाए नि, अमेरिकन लबीको सरकार हो क्या यो। अनि उनीहरूको धारा अनुसार मिल्ने। अब उसलाई हामी इन्डियनकोतिरबाट हेर्छौँ, कसरी हुन्छ होला भन्ने लाग्छ क्या मलाई त। त्यो नहुने कुरोमा चाहिँ किन मान्छेले दाबी गरिराखेका छन्, छक्क लाग्छ कि यस्तो कुराहरू चाहिँ सुन्दाखेरि मलाई। यस्तो कुरो जान्नुपर्छ क्या अलि गोपालजी।
होइन सर, हजुरले जानेर।
बरु अहिले ईश्वर सरले भने जस्तो त्यो ओमप्रकाश अर्याललाई चाहिँ फेरि नियुक्त उगार सिफारिस गरेर एउटा राष्ट्रिय सभामा के अरे राष्ट्रपतिले नियुक्ति गरे के अरे त्यस्तो सांसदलाई पनि केपी ओलीले समेत परराष्ट्र मन्त्री बनाएको उदाहरण छ क्या। त्यही भएर त्यो ठुलो कुरो होइन, बनाउन मिल्छ।
त्यो त तपाईँलाई कम्फोर्टेबल लाग्यो नि, कम्फोर्टेबल लाग्यो भन्दैमा अनि दुनियाँले।
तेरिका तपाईँहरूलाई नै राम्रै हुन्छ भने क्या, उसको लबी उसको र यो अहिलेको सरकारको धारा एउटै हो। के कुरा गरे तपाईँहरूलाई म सल्लाह दिँदाखेरि तपाईँ जस्तो सुध।
सर, तपाईँले तपाईँले हिजो तपाईँले हिजो के भन्नुभएको थियो?
हजुर।
तपाईँले हिजो के भन्नुभएको थियो?
गुरुङलाई निकाल्न हुन्न भनेको छु, निकाल्नु हुन्न।
चौरासी सिँगे चौरासी सिँगेको तालमा हाम्रो गाउँको मान्छेलाई निकालोस् त, अनि के हुन्छ यो सरकार? सरकार कसरी रहन्छ भने हो कि?
म त ननिकाल्दै हुन्थ्यो भनेर खुसी हुन्छु भनेको निकालेर बर्बाद।
यो राष्ट्रपतिलाई सघाउने नीति नगरौँ सरहरू। जे भइरह राम्रो भइरह, कसैको दायाँ बायाँ कालो दाग देखिन्छ भने राजीनामा निस्किन्छ अथवा निकालिन्छ, त्यही हो कुरो के।
ए गोपाल सर, मैले अस्ति ए गोपाल सर हो, गोपाल सर तपाईँ
केही बिग डिलै भएको छैन त सरहरू, अलि अचम्म हुनु भएको छ, यस्तो पहिला भएको थिएन, त्यही भएर।
पहिला सधैँ भइरहेको छ, तपाईँले नथाहा भएर, तपाईँले नथाहा भएर गोपालजी।
पहिले भएको थियो, यस्तो भएको थियो। मैले तपाईँलाई अस्ति के भनेको थिएँ? मैले गोपाल सरलाई के भनेको थिएँ? यो राष्ट्र बागा र बालेनको लागि राम्रै हो भने हो कि मैले तपाईँलाई अस्ति?
हो हो, होइन, एउटा घुमन्ते सर चाहिँ एउटा सरकार पक्ष, देशको राम्रो भएको पक्षतिर आयो।
यस्ता मान्छेहरू छेउछाउमा।
अरू चाहिँ यो दालमा तर हान्न आएका क्या, अब हाम्रो भगवान आउँछन् भन्ने टाइपको आयो क्या।
हो, त्यही यार, त्यस्तो कल्पना नगरे हुन्छ है।
नेपालमा यहाँभन्दा अगाडि हुँदै भएको छैन चाहिँ भनेर गफ नदिनुहोस्।
फेरि हाम्रा आउँछन् र हामी पनि त थाहा चाट्न पाइएला भन्ने चाहिँ नसोचे पनि
गफ नगरे हुन्छ।
यस्तो टेन्डेन्सी सर, यस्तो बुझ्छन् गोपाल सर, देख्नुभयो?
हुन्छ होला।
अनि अब कुरा गर्नै हुँदैन क्या, कुरा गर्नै हुँदैन।
थर्ड क्लास जस्तो यस्तो थर्ड थर्ड तुच्छ कुरा, तुच्छ मानसिकता लिएर आएर नि के गफ गर्ने के, त्यो दोहोरो बा संवाद गर्नलाई पनि घिन लाग्छ कि म त्यही भएर। हामीलाई के थाहा, अहिलेसम्म राजनीति नै नबुझेको मान्छे होला त। अब अर्को कहाँ अब कहाँ चाहिँ एमालेको आउँछ काङ्ग्रेसको आउँछ भनेर मुख मिठ्याएर बस्यो भने के त ननसेन्स, के राजनीतिको सामान्य ज्ञान पनि छैन।
हुन त धेरै राम्रो कुरा गर्नुहुन्छ उहाँले।
ओए, हाम्रो निरजी कहाँ जानुभयो? यो तरमारहरूको सरकारको विषयमा त उहाँलाई धेरै ज्ञान छ यार।
उहाँ अब एक केही समयपछि आउनुहुन्छ प्याकेजै लिएर आधी घन्टाको तर।
तर गोपालजीले एउटा कुरो चाहिँ के पत्ता लगाउनुहोस् भने सुदन गुरुङको त्यो लघु बिमाको चाहिँ सेयर चाहिँ नदेखा त्यत्रो उमा परेको 151 रोपनी जग्गा चाहिँ देखाउन मिल्ने, त्यो लघु बिमाको चाहिँ किन देखाएन भनेर चाहिँ त्यो नदेखा भन्ने कुन चाहिँ सल्लाहकार हो, त्यसलाई चाहिँ बरु उठबस गराउनुहोस् त।
उम्, होइन, म त तपाईँहरूकै लाइनमा छु कि सर। अब यसरी राजीनामा अथवा बर्खास्त गरेर मात्रै साइड लाउन पाइन्छ भने त तिनी पुराना ठगेहरूलाई चाहिँ कसरी समात्छन् त? अब यसले नि दायाँ बायाँ गर्यो भने यसलाई नि महिना दिन कोचे पो हुन्छ त। अब यो सबै रमाइलो जस्तो भइगयो नि त, फिल्म हेरे जस्तो ईश्वर सरले सुनाउनुहुन्छ नि कहिले।
होइन, नयाँले भए पनि पुरानोले भए पनि जसले जे जे गरे पनि राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो गरेकोलाई नराम्रै भन्नुपर्छ क्या।
त्यही हो नि कुरो।
हाम्रो ईश्वर सर र सन्देश सरले हाम्रो ब्ल्याक हार्ट सरलाई चाहिँ नि उ गर्नुभयो, ब्लक गर्नुभयो र मोड सरहरू कसैले गर्नु भएको छ र? र त्यो ब्लक चाहिँ नगरौँ है सरहरू।
ब्ल्याक हट भन्ने हाम्रो चुप सर।
ट्याक्क, हाम्रो हो, त्यही सर, त्यही सर।
हो हो हो, चुप सर।
अब यो चाहिँ
भिडियो छ भन्दै हुनुहुन्थ्यो, कहाँको हो सुदन गुरुङको?
कि उहाँलाई रिमुभ गर्नुभयो कसैले?
अहिलेसम्म सायद गृहमन्त्री, महिला गृहमन्त्री भएको छैन क्यारे होइन नेपालमा?
छैन के खै, थाहा भएन सरहरू।
यो सरकारले चाहिँ अब एउटा निडर हकी होइन महिला गृहमन्त्री बनाउनु पर्यो क्या। अब त्यो को हुनसक्छ त?
मिरा चौधरीलाई नियुक्ति गरिदिनु त राष्ट्रिय सभामा।
होइन, हाम्रो आशिका दिदी हुनै हुनुहुन्छ त यार, तपाईँ कहाँ लाग्यो फेरि मिरा चौधरी?
ए हो नि त, आशिका दिदी।
बोल्न थाल्नुहोस् त पहिला, म टाइपिङ गर्छु अनि त्यही माथि फरवर्ड गरौँ।
अनि यो
होइन, तपाईँको चाहिँ अहिले राम्रो राम्रो मान्छे छन् नि तपाईँको राजसभामा पनि अलि साइलेन्ट टाइपका जानकारी।
चुनाव जनताबाट चाहिँ निर्वाचित भएर होइन जनप्रतिनिधिको चाहिँ नि त्यो ग्राभिटी लिएर आउनु भएको चाहिँ नि आशिका दिदी हुनुहुन्छ।
त्यही कविन्द्र छन्, तिनीहरू आए।
अरू पनि हुनु होला, हामीले नथाहा भएको
यस्तो छ त्यो।
नि।
अब हामीले चाहिँ नि अब कतिपय उर्पट्टि पृष्ठभूमिबाट आएको मान्छेहरूलाई भन्दा सिफारिस गर्दाखेरि पनि अब मनिष झा भयो, कविन्द्र बुर्लाकोटीको नाम चलेको छ अहिले गृहमन्त्रीमा। ती मान्छेहरू चाहिँ नि वेल पर्सनालिटी हो क्या। त्यो कुरो चाहिँ नि त्यो ऊ आफै गएर कठाल समातेर मान्छे समाउनु जानुपर्ने त होइन नि त, पोलिसी बनाउनु त हो पार्टीको। पार्टीको पोलिसी अनुसार चाहिँ नि निर्देशन गर्ने हो।
यो
त्यस कारण त्यत्तिकै मान्छेहरू चाहिँ छन् नि त्यहाँ राम्रो मान्छेहरू पनि।
अँ, ल ईश्वर सरले भनेपछि अहिले मैले झट्ट एकछिन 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 नजिस्क्यौँ न एउटा एउटा
होइन, यो सरकारले महिलालाई चाहिँ अब ऊ दिनु परेन भनेर महिलामा अब निडर हकी त अब हाम्रो होइन लोभ नभएको आशिका दिदी नै हो नि।
होइन होइन, एकछिनको एउटा सिरियसलाई अहिले ईश्वर सरले निकाल्नु हो कि एउटा कुरो हाम्रो कविन्द्र बुर्लाकोटीको मैले त बिर्सिरहेको थिएँ।
पैसा खाएन चाहिँ नि।
बाबुरामको सचिवालयमा बसेर ए सुन्नु न, पहिले उनी माओवादीको हुँदा उनी माओवादीबाटै गएका हुन् क्यारे कविन्द्र पहिला।
आशिका दिदीको हुन्न भन्नु।
बाबुरामको स्वकीय पनि थिए के, सचिवालयतिर पनि थिए तिनी। त्यो बाबुराम प्रधानमन्त्री हुँदाखेरि सचिवालयतिर बस्ने, बाबुरामको खुब सहयोग गर्ने मान्छे हुन् तिनी पहिले, उनको पृष्ठभूमि। अब त्यो चाहिँ सम्भावना चाहिँ मैले त्यसलाई चाहिँ नकारिनँ है फेरि। गृहमा सुदनको ऊ त हुँदैन, मनिष झा त मिलेन मिलेन।
होइन, तिनले त कुन चाहिँ कविन्द्र बुर्लाकोटी त संसदीय समितिको सभापति भएको छन्। अब ती यता आउँदैनन् होला मन्त्रीमा।
थन्क्याइदियो, किन थन्क्याइदियो बिचरालाई?
मन्त्री।
तिमीहरू फेरि गोर्खाबाट गोर्खैमा सर्यो भने चाहिँ तिनी पनि म चाहिँ मैले समर्थन गरिदिन्छु है।
सर्दैन सर्दैन, कहाँ गोर्खे, खालि गोर्खे ल्याएर तपाईँहरूले गोर्खा अनुहार देख्नु भएन भने।
समितिको सभापति होइन हौ घुमेन सर, त्यो प्रमुख सचेतक हो।
प्रमुख सचेतक हो।
ए सचेतक त आएको रेकर्ड छ सर, सचेतक त छोडेर आउँछन् मन्त्री।
होइन, त्यो अब तपाईँको गृहमन्त्री बन्न चम्किएको त एउटा महानगरको बालेनको एउटा हल्लार थियो नि, तिनी पो ल्याउँछन् कि न?
त्यो चाहिँ होइन, विश्वराजले आयो भने बरु ठिकै हुन्छ।
राजु पाण्डे।
त्यो टाइपको हल्ला।
विश्वराज पोखरेललाई।